कार्यक्रमको तर्फबाट औपचारिक रूपमा उपस्थित सम्पूर्ण तपाईँ व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम मैले भनिहालेँ, बत्ती पर्खेर 15 देखि 20 मिनट झन्डै पछाडि धकेलिएका छौँ। फेरि पनि धकेल्यो भने अझै पछाडि जान्छ। हामीले 2 घन्टाको टाइम राख्छौँ सरदरमा, सधैँ जस्तो नै 2 घन्टाभित्रमा हाम्रा कार्यक्रमहरू समापन गर्ने हाम्रो क्रम रहन्छ। म आजको कार्यक्रमलाई औपचारिकता दिन्छु। कार्यक्रमको अध्यक्षता गरिदिनु हुन राष्ट्रिय जनसाहित्यिक सङ्घका अध्यक्ष राम विनयज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालका अध्यक्ष आदरणीय प्रेमनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र अगाडि आमन्त्रण गर्छु। आज हामीले कविता सुन्न छनौट गरेका, कविता सुन्न हामी यहाँ जम्मा भएका कवि आदरणीय देविका तिमल्सिनाज्यूलाई आज हामीले
माला पनि लगाइदिइहाल्नु।
सँगसँगै अध्यक्षज्यूलाई कविलाई स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु।
वरण गरौँ कविलाई।
औपचारिक रूपमा हार्दिक स्वागत छ।
अब कविज्यू वरण हुनुभयो।
कविता माथिको टिप्पणीका लागि हामीले साहित्यकार हाम्रा आदरणीय व्यक्तित्व उमेश उपाध्यायज्यूलाई अनुरोध गरेका छौँ। म अग्रासनमा हार्दिक आमन्त्रण गर्छु। त्यसै गरी सदाभन्दा आज अलिकति फरक यो अर्थमा मलाई लागेको छ, कविका 12वटा कविता त हामी सुन्छौँ, हामीले कवि सँगसँगै जोडीलाई पनि यहाँ सकेसम्म दुवैजनालाई उपस्थित गराउँछौँ, भ्याएसम्म मिलेसम्म सबैजना आउनुहुन्छ। त्योभन्दा फरक आज अझ आदरणीय मन ढुङ्गाना तिमल्सिना यहाँ हुनुहुन्छ। उहाँ एज अ आजको कविको श्रीमती मात्रै नभएर वाचकको रूपमा पनि हुनुहुन्छ। अझ खुसी लागेको छ। म अग्रासनमा आमन्त्रण गर्छु। उहाँ स्वयं आजको सहयोगी कवि वाचकको रूपमा पनि हुनुहुन्छ। म अगाडि आमन्त्रण गर्छु। अब म अध्यक्षज्यूलाई सदाझै छोटो मिठो टक्क परेको आफ्ना केही कुराहरू राखिदिनु हुन अनुरोध गर्छु। त्यसपछि हामी अरू कार्यक्रम अगाडि गर्छौँ।
नमस्कार, नमस्कार। हाम्रो राष्ट्रिय जनसाहित्यिक सङ्घ निरन्तर अगाडि बढिरहेको छ। त्यसले सञ्चालन गरेको अविरल जनसाहित्य यात्रा 95का आजका प्रमुख अतिथिज्यू, कविज्यू, समीक्षकज्यू, कविता वाचक कविज्यूहरू र कविता सुन्नलाई हाम्रो देविका तिमीसँग कविता सुन्नै पर्छ भनेर जोसका साथ आउनुभएका हाम्रा नारायण ढकालजी, ईशारू भट्टराईदेखि लिएर धेरै साथीहरूलाई म धन्यवाद ज्ञापन गर्छु र यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्छु। हाम्रो अविरल जनसाहित्य यात्रा 95 श्रृङ्खलामा 95 जना मात्रै होइन, हिसाब गर्ने भने 100 जनाभन्दा बढी कविहरूले कविता वाचन गरिसके। 2069 साल यसको चाहिँ अधिवेशनदेखि यो सञ्चालन भइरहेको, यो 70 सालदेखि सञ्चालन भइरहेको यो संस्था त त्योभन्दा अगाडि गठन भएको हो। यसले सञ्चालन गरिरहेको कार्यक्रममा हरेक महिनाको दोस्रो शनिबार हामीले कार्यक्रम गर्ने गरेका थियौँ। गएको महिना पुस महिनामा हामीले गर्न सकेनौँ, त्यसको स्पष्टीकरण दिनुपर्छ हामीले। त्यो बेला के भयो भने हामी दोस्रो शनिबार गर्ने भनेर लागेका थियौँ। हाम्रो राष्ट्रिय जनसाहित्यिक सङ्घ नेपालले चाहिँ छिटो निकट भविष्यमै राष्ट्रिय सम्मेलन गर्नुपर्ने भएकोले हाम्रो केन्द्रीय समितिको बैठक त्यही दिन राख्नु पर्यो। त्यो कारणले त्यो कार्यक्रम आज हामी यहाँ गर्दैछौँ र आज हामीले यस कार्यक्रममा कवि देविका तिमिल्सिनाका धेरै महत्त्वपूर्ण मिठा कविताहरू सुन्नेछौँ। यसै अवसरमा जब म यो कविहरूको नाम पढ्छु त्यति बेला म रामप्रसाद प्रदीप, पीताम्बर भण्डारी, हर्ष स्याम्बो, आनन्दे भट्टलाई सम्झन्छु। उहाँहरूले यही अविरलमा चाहिँ कविता पाठ गर्नुभएको थियो। म उहाँहरूलाई सम्झेर म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। मानिसको जीवन हो, जति बाँची छ मरेर हामी सबै छँदैछौँ, त्यही पनि सम्झना आउँदो रहेछ। उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। हाम्रो जनसाहित्यिक सङ्घको मेन उद्देश्य भनेको यो जनपक्षीय साहित्यकारहरूले सङ्गठित गर्नु, सामाजिक रूपान्तरणको लागि सिर्जना गर्नु र सिर्जनाको साथसाथै त्यो रूपान्तरणको लागि त्यो अभियानमा अगाडि बढ्नु नै हाम्रो मुख्य उद्देश्य भएकोले त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। जे जति गर्न सकेका छौँ त्यो चाहिँ अब हामीले मूल्याङ्कन गर्नुपर्ने विषय हो। हामीले बेला बेला मिटिङ गर्दाखेरि, अधिवेशन गर्दाखेरि कुराहरू पनि आउँछन् र यसरी यो हाम्रो देशमा जुन अहिले वर्तमान अवस्था छ त्यो अनुसारकै कविता सिर्जना हुन्छ। हाम्रो कविहरूले एउटा आलोचना चेतका साथ हामीले कविता लेख्न सक्यौँ भने त्यो कविता सशक्त हुन्छ र दीर्घजीवी पनि हुन्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ हाम्रो आजको कविको कविता पनि हामी त्यसै छ भन्ने मलाई लाग्दछ। आज मलाई दिने चाहिँ 5 मिनट समय होइन, म धेरै बोल्दिनँ।
किनभने आज हामी कविता सुनेर हामी धेरै रमाउने छौँ। हाम्रो यो निरन्तर प्रगतिलाई चाहिँ यहाँहरूको साथ सहयोग भयो भने अगाडि बढिरहनेछ। र यति भन्दै म यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउनलाई म साथीलाई अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यूलाई। आज हामीले अगाडि प्रस्तुत गरिरहेका कवि देविका तिमिल्सिना, उहाँको साङ्गो पाङ्गो जीवन अथवा साहित्यिक पाटो ती सबैलाई छोटोमा उहाँको बारेमा व्यक्ति विवरण प्लस अरू कुराहरू सहित परिचय राखिदिनु हुन यो अविरल जनसाहित्य यात्राका संयोजक डाक्टर हरि सरलाई म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद ज्ञानु विद्रोही सर। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आजका काव्यनायक, काव्यनायिका, वरिष्ठ कविलाई हामीले आज समीक्षकको रूपमा पनि उपस्थित गरेका छौँ। उमेश सर, यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, म सबैको नाम लिएँ भने यहाँ मैले अन्याय गरेको हुन्छु। यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्छु। देविका तिमिल्सिना, उहाँको वास्तविक नाम चाहिँ मलाई पनि यो अस्ति उहाँले पठाउनु भएपछि पहिला त देविका नै होला भन्ठानेको थिएँ, देविका रहेछ। इमेल गर्नुभएपछि थाहा भयो देविका। अब त्यसपछि उहाँले यो उहाँको नामहरू त कति धेरै देविका नन्दन रहेछ। त्यो देविका नन्दनलाई उहाँले त्यो नन्दन आनन्दलाई त्यो आनन्दमा भुलेर हुँदैन, अलि समाजलाई रूपान्तरण गर्नुपर्छ भनेर उहाँले त्यो नन्दनलाई हटाएर देविका बनाउनु भएको जस्तो लाग्यो। देविका नन्दनबाट देविका हुनुभएको रहेछ साहित्यिक नाम। अनि यही नै होला भन्ठानेको, उहाँको नामहरू त यति धेरै रहेछन्। देविका चिन्तित, चिन्तनतिर लाग्नु भएपछि देविका चिन्तित, अणु शर्मा, अब क्रान्तितिर लाग्नुभयो होला अणु बम जस्तो अणु शर्मा, अनि समाजलाई उज्यालो चाहिन्छ भनेर फेरि चन्द्र तिमिल्सिना, अनि होइन नन्द पनि चाहियो फेरि आनन्द, नन्द तिमिल, यस्तो यस्तो नामहरू उहाँको रहेछ। मैले कल्पनाभन्दा बाहिर यति उपनामहरू रहेछ उहाँको। म अनभिज्ञ रहेछु, यस्तो अनभिज्ञले कविको परिचय गराउने मलाई जिम्मेवारी आइलाग्यो। उहाँ 2011 साल भदौ 2 गते बुधबार जन्मनु भएको। अनि उहाँको पिताश्री सुभद्रा तिमिल्सिना, माताश्री सुभद्रा तिमिल्सिना, पिताश्री रघुनन्दन तिमिल्सिना। वैवाहिक अवस्थाको अब मन तिमिल्सिना ढुङ्गाना, ढुङ्गाना यहाँ अघि हामीले चर्चा पनि गऱ्यौँ, पक्कै ढुङ्गाना भनेपछि उहाँ नै हुनुहुन्छ भन्ने भयो। अनि मैले यहाँ हेरेर कन्फर्म गरेँ, मन ढुङ्गाना कविता वाचिका पनि हुनुहुन्छ। असाध्यै खुसी लाग्यो। छोराहरू दिवस र मनिष हुनुहुन्छ, आउनु भएको छ? छैन, उहाँहरू विदेशमा हो कि विदेशमा। यो चाहिँ अलिक विडम्बनाको कुरै छ हाम्रो यहाँ, सोध्यो भने धेरैको यस्तै हुन्छ। कतिको चाहिँ छोरा छोरी पनि आएर वाचन गरेको पनि अवस्था छ, त्यही पनि म्याडम आउनुभयो, धेरै खुसीको कुरा भयो। अनि चाबिलमा जन्मिनु भएको, अर्थशास्त्र पढ्नुभएको, अनि अर्थशास्त्र पढेर कविता लेखेपछि हाम्रो देशको अवस्था यस्तो हुन्छ। त्यसकारण उहाँ अर्थशास्त्री पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ। यो दुइटैको मिश्रणले के हुन्छ होइन, यो जगजाहेर छँदैछ। उहाँका यति लामो चाहिँ यो मसँग थुप्रै पृष्ठको उहाँले गर्नुभएका कामहरूको फेहरिस्त छ। म यो अहिले वाचन गर्दिनँ, म अलिकति साहित्यिक रूपमा मात्रै जान्छु। 32 सालमा उहाँले तन्नेरी पत्रिकामा चाहना शीर्षकको कथा छाप्नु भएको रहेछ। मोक्षबहादुर अमात्य त्यति बेलाको सम्पादक, एउटा ऐतिहासिक पत्रिका हो तन्नेरी, त्यहाँबाट उहाँको यात्रा सुरु भएको रहेछ। त्यसपछि उहाँको पहिलो कविता खियाउ हातका नङ्ग्रा, अब यो शीर्षक हेर्दा प्रगतिशील एउटा जागरणमूलक शीर्षक देखिन्छ, पढौँ पढौँ लाग्ने, भेट्यो भने यो पढ्न मन लागेको छ, यति भनेपछि सरले पक्कै खोजखबर गरेर दिनुहुनेछ। यो सगरमाथा साप्ताहिकमा छापिएको रहेछ। अनि अब त्यसपछि 30 सालमा यो छापिएको रहेछ। अब प्रकाशित कथा सङ्ग्रहहरू 44 सालमा छापिएको रहेछ। मृत्यु दोस्रो पुस्ताको व्यङ्ग्यात्मक शीर्षक छ। सीमाहीन सीमा 51 सालमा, पृथ्वी आफ्नै अक्षमा घुमिरहेछ 74 सालमा उहाँका कथा सङ्ग्रहहरू देखिन्छन्। मूलत उहाँ कथाकारको रूपमा देखिन्छ, कथाको यो कृति प्रकाशनको हिसाबले हेर्दा, तर उहाँ कवि व्यक्तित्व हो। उहाँको कविता सङ्ग्रह अन्त्य कहाँबाट सुरु हुन्छ 2080मा छापिएको छ। यद्यपि थुप्रै फुटकर कविताहरू उहाँले छाप्नु भएको छ।
कविको रूपमा, कथाकारको रूपमा उहाँले काम गर्नुभएको छ। सँगसँगै सम्पादन थुप्रै छन्, म सबैको नाम लिन्न। अत्यन्त धेरै पत्रिकाहरूको, साहित्यिक पत्रिकाहरूको सम्पादन गर्नुभएको छ। संयुक्त सङ्कलनमा पनि छाप्नुभएको छ सामग्रीहरू। धेरै धेरै यसमा योगदान गर्नुभएको छ। यो मैले वाचन गरिनँ। अब उहाँको पेसाको थोरै कुरा गर्दाखेरि अघि ज्ञान सरले भन्नुभयो, साहित्यभन्दा बाहिर पनि हामीले चिन्नुपर्छ। अर्थशास्त्री अघि मैले भनिहालेँ। उहाँले लेख्नुभएको छ, तत्कालीन श्री 5को सरकारको निजामती सेवा राजपत्र अङ्कित द्वितीय श्रेणी 2033देखि 44 सालसम्म उहाँले काम गर्नुभएको रहेछ। त्यति बेला चाहिँ हामी पञ्चायत मुर्दाबाद भन्दै अखिलमा चाहिँ हिँड्ने बेला अझ भइसकेको थिएन। 43-44 सालदेखि चाहिँ हामीले मुर्दाबाद भनेको हो। त्यति बेला उहाँले चाहिँ त्यहाँ काम गर्नुभएको रहेछ। त्यसपछि नेपाल रेडक्रसमा अनौपचारिक सेवा केन्द्र, इन्सेक, जागरण नेपाल, मानव अधिकार सञ्चार हुँदै हुँदै यति धेरै क्षेत्रमा उहाँले काम गर्नुभएको छ। यो कसरी काम गरेर सक्नुभयो होला, भ्याउनुभयो होला, अचम्म लाग्दो बायोडाटा यहाँ छ। ती लामो चाहिँ अनुभव उहाँसित छ। यिनै क्षेत्रमा यिनै चाहिँ अनुभवलाई उहाँले कवितामा, कथामा, साहित्यमा व्यक्त गर्नुभएको छ। त्यहाँ काम गर्दाखेरि देखेका विकृति, विसङ्गति, परिमार्जन गर्नुपर्ने कुराहरू यो कामले उहाँलाई साहित्यको एउटा वस्तु दिएको छ, विषयवस्तु दिएको छ, विचार दिएको छ भन्ने लाग्छ। अब उहाँले थुप्रै सम्मान पाउनुभएको छ। दैवी प्रकोप उद्धार पदक, अब त्यो नेपाल कसको हो यो यहाँ लेख्नुभएको छैन, सायद यो सरकारी स्तरको होला। वाङ्मय परिषद धनगढी, जनमत वाङ्मय लगायत थुप्रै उहाँले सम्मान पाउनुभएको छ। आजीवन सदस्य यहाँ 8वटा राखिएको छ। अन्य विविध यस्तो एउटा कामका दृष्टिले, सृजनाका दृष्टिले, अनुभवका दृष्टिले 11 सालमा जन्मिनु भएको। अब मैले त उहाँको, म 30 सालमा उहाँको कविता सङ्ग्रह नै जन्मेको रहेछ। म 30 सालमा जन्मेको मान्छेले के कवि परिचय गराउनु, यो सुहाउँदिलो कुरा पनि होइन। यति ठुलो अनुभव भएको व्यक्तिलाई हामीले किन यति पछि चयन गरिरहेका छौँ, यो कुरामा चाहिँ म थोरै बोल्छु। किनभने हामीले नयाँ नयाँ स्रष्टाहरूलाई यो अविरलमा ठाउँ दिइसकेका छौँ, तर 11 सालको यति धेरै काम गरेको व्यक्तिलाई किन अहिले दिँदैछौँ? यो एउटा रणनीति छ हाम्रो अविरलको। त्यो रणनीति भनेको के हो भने सबै पुराना पुराना स्रष्टाहरूलाई मात्रै लगातार यहाँ चाहिँ प्रस्तुत गर्ने होइन, नयाँ पुरानो मिसाउँदै मिसाउँदै जाने रणनीति हो। त्यस हिसाबले अरू पनि देविका तिमिल्सिनाभन्दा अझै यस्ता पाका व्यक्तिहरू अझै पनि हुनुहुन्छ। हामीले ल्याउने कोसिस गरिरहेका छौँ, कहिले समय मिलेको छैन, के छैन। उहाँभन्दा अगाडिका 9 साल 8 सालमा जन्मनुभएका व्यक्तिहरू पनि हामीसँग हुनुहुन्छ, बाँकी थुप्रै हुनुहुन्छ। यो हाम्रो एउटा रणनीति नै हो, यो हामीले भनेका छैनौँ। मैले आज यो कुरा भने, यो सबै पुरानालाई पुरानोको दृष्टिले होइन, हामी विचारका दृष्टिले, पुरानाका दृष्टिले, नयाँको दृष्टिले सबै कुरालाई हिसाब गरेर त्यसरी मिसाएर मिश्रित रूपमा चाहिँ हामी कवि चयन गर्छौँ। तर कवि चयन गर्ने एउटा यो शैली हो। हाम्रो कवि चयन गर्ने विचार भनेको प्रगतिवादी चिन्तन हो, सिर्जना हो, समाज रूपान्तरण गर्ने विचार भएको साहित्य लेख्ने व्यक्तित्व हो, सङ्गठित व्यक्तित्व हो, समाजलाई केही दिन सक्ने, केही दिने, समाजले केही पाउने चिज लेख्ने व्यक्तित्व हामीले खोज्ने हो। त्यस्तो व्यक्तित्व हुनुहुन्छ देविका तिमिल्सिना। उहाँको बारेमा अहिले हामी कविताहरू सुनेर नै बढी उहाँलाई बुझ्नेछौँ। आज प्रतिनिधिमूलक 12वटा कविता हामीले सुन्नेछौँ। यसमा खुसीको कुरा के छ भने शार्दुल भट्टराई हत्तपत्त कार्यक्रममा समय निकाल्न अलि गाह्रै हुन्छ। उहाँलाई कविको रूपमा पनि हामीले आग्रह गरेको हो, मानिरहनु भएको छैन। यहाँ उहाँलाई मञ्च दिन खोजेको हो। उहाँ यस्तो लेख्ने, यति बोल्ने, त्यति अगाडिदेखिको व्यक्तित्व हुनुहुन्छ नाटकमा, कवितामा, सम्पादनमा। उहाँले आज देविका सरको कविता वाचन गर्नुहुनेछ। योभन्दा अगाडि पनि शार्दुल सर आएर कविता वाचन गरेर हामीलाई हौसला दिनुभएको छ। मन ढुङ्गाना तिमिल्सिनाको मैले अघि कुरा गरेँ। डम्बर पहाडीले प्राय कविता वाचन गरेर एलाक पनि भनेर, आज त एलाक भन्ने समय त छैन, डम्बर पहाडी एलाकले कविता वाचन गर्नुहुनेछ। त्यसै गरी दिवा तिमिल्सिना, म उहाँलाई दिवा तिमिल्सिना उहाँलाई स्वागत गर्छु। उहाँले पनि कविता वाचन गर्नुहुनेछ। त्यसै गरी डाक्टर कृष्ण सुवेदी भारद्वाज मित्र,
कृष्ण सुवेदी आइपुग्नुहुन्न है आज। उहाँ बुढानीलकण्ठ हुनुहुन्छ अरे, त्यो चाहिँ कवि हुनुहुन्छ।
ए हस्, अब कविकै भागमा पऱ्यो। उहाँले चाहिँ म वाचन गर्छु भनेर तयारी गर्नुभएको थियो, त्यो प्राविधिक कारणले उहाँ आउनु भएन।
भन्नुभएको थियो, उहाँ बुढानीलकण्ठ हुनुहुन्छ।
सहयोगी वाचक सहित यो सम्पूर्ण कविता हामी सुन्नेछौँ। यो प्रतिनिधिमूलक कविता हो र उहाँको कविता यो वाचन भइसकेपछि हामी वरिष्ठ कवि समीक्षकको रूपमा उमेश उपाध्यायज्यूबाट संक्षिप्त मौखिक समालोचना आज सुन्नेछौँ। त्यसको विस्तृत लिखित रूप हामी अपेक्षा गर्नेछौँ, त्यो हामी छाप्नेछौँ। यो कविताहरू पनि हामी छाप्नेछौँ। हामीले मदनाथ प्रसिद्धदेखिकै कविताहरू खोजिरहेका छौँ। यहाँहरू अझ कतिलाई केही सूचना छ भने पुराना कविहरूका कविताहरू हामीले भेटेका छैनौँ, त्यो उपलब्ध गराइदिनु होला। त्यसको म यहाँ अहोरात्र लागिरहेको छु। कविलाई नै सोद्धाखेरि कुन कुन कविता वाचित भयो, कहाँ पुग्यो, के हो काममा भेटिएको छैन भन्ने पनि अवस्था छ। पुराना कविहरू कति कविहरूलाई अध्यक्षज्यूले श्रद्धाञ्जली नै दिइसक्नुभयो, उहाँका परिवारजनसित हामी सम्पर्क गर्दा भेटिएको छैन। हामीले सबै कविताहरू अहिले पछिल्लो चरणका त अहिले इमेलमा काम हुँदाखेरि पुरै व्यवस्थित छ, अगाडिको इमेलमा काम नहुँदाखेरिको हार्ड कपीमा काम हुँदाको त्यो बेलाको अलिकति गाह्रो भइरहेको छ। हामी सम्पूर्ण कविताहरू र कवितामाथिका समीक्षाहरू सबैलाई सङ्कलन गरेर एउटा ठुलो ग्रन्थ बनाउँदैछौँ। प्रेम सरले घचघच्याइरहनु भएको छ, एउटा बडे मानको ग्रन्थ ल्याउनुहोस् न, आर्थिक ऊ यताउता के हो, यहाँ कति कति त तिरियो, यो तिरिन्छ भनिरहनु भएको छ प्रेम सरले। मैले बढी समय लिएँ, माफ पाउँ। यो छपाईको कुरा यहाँ गर्नै पर्ने थियो, त्यही भएर मैले यसलाई जोडेको हो। यो लिखित रूपमा उमेश सरले पछि हामीलाई दिनुहुनेछ। यो कविताहरू हामी छाप्नेछौँ, 12वटा कविता र समीक्षा, अरू अरू श्रृङ्खलाको पनि हामी छाप्नेछौँ। यति भन्दै हामी कविको कविता सुन्नतिर हामी बढी समय दिन्छौँ। हस्, धन्यवाद, नमस्कार। समीक्षाको बारेमा बोल्नु।
धन्यवाद हरि सर। अब हामी पहिले कविज्यू र सहयोगी कवि मार्फत पहिले हामी 12वटा कविता सुन्छौँ। हाम्रो कार्यक्रमको श्रृङ्खला त्यसरी जान्छ। त्यसपछि हामी फेरि केही समय त्यसमाथि टिका टिप्पणीका कुराहरू छन् ती गर्छौँ। म अबको फ्लोर आदरणीय कवि देविका तिमल्सिनालाई हस्तान्तरण गर्दछु।
फुले जस्तै प्रफुल्लित हुन्छ जुन दिन साहित्यकारहरूसँग भेटघाट हुन्छ। मन चैते दिन जस्तै उराठ भएर अमिलिन्छ जुन दिन भ्रष्टाचारी नेतासँग जम्का भेट हुन्छ। नमस्कार, अभिवादन। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मेरा मित्र वरिष्ठ कवि र आज मेरा कविताका समीक्षक उमेश उपाध्यायज्यू, डाक्टर हरिप्रसाद सुरुवालज्यू र यहाँ मेरा यति घनिष्ठ मित्रहरू धेरै हुनुहुन्छ कि मैले नाम सबैको लिनलाई बहुत अप्ठ्यारो परिरहेको छ। म सम्पूर्ण मित्रहरूमा, मेरा साहित्यिक मित्रहरूमा हार्दिक अभिवादन नमस्कार गर्छु। म अब कविता वाचनकै सबमा जाउँ कि जस्तो लाग्यो। मैले पहिलो कविता छानेको छु। मेरो कविताको शीर्षक छ कसको कविता सुनाउँ।
सर अलिकता रचना गर्व थोरै सुनाउँदै सुनाउँदै जाउँ है, संक्षिप्त अलिकति
रचना गर्व थोरै सुनाउँदै सुनाउँदै गर्दा रमाइलै हुन्छ होला।
अलिअलि सुनाउनु छोटो छोटो
मैले कविता लेखिरहेको थिएँ, लेखिरहन्छु पनि, अब भोलि पनि लेखौँला। तर कविता लेख्दा कसको कविता लेख्ने, अलिकति दिमागमा त्यो कुराले भर गर्यो कि कसको कविता लेखौँ, हुने खानेको कविता लेख्ने कि हुँदा खानेको कविता लेख्ने कि होइन, अथवा आनन्दले शोक शैलसँग जिन्दगी बिताइरहेका मानिसहरूको लेख्ने कि, अथवा श्रम गरिरहेका मान्छेहरूको बारेमा कविता लेख्ने, अथवा जहिले पनि उन्नति र समृद्धिलाई कामना राखेर काम गर्ने स्वच्छ निष्कलङ्क मान्छेहरूको बारेमा कविता लेख्ने। त्यस सन्दर्भमा मैले यो कविता लेखेको हुँ। मैले पहिलो कविता नै कसको कविता सुनाउँ। जीवनमा असङ्ख्य पीडाहरू छन्, जीवनमा असङ्ख्य पीडाहरू छन्, कुन पीडाको अभिव्यक्ति दिँदै, कुन पीडाको चिरफार गर्दै, कुन मान्छेलाई के कविता सुनाउँ, कुन मान्छेलाई के कविता सुनाउँ। आमा अरूबाट लुटिएको व्यथा सुनाउनुहुन्छ, दाजु विदेशीको गुटमुनि थिचिएको पत्र लेख्नुहुन्छ, बहिनीहरू बलात्कृत पीडा भनिरहेका छन्। यस्तै यस्तै अवस्थामा जीवन चलिरहेको छ। यस दुःखद घडीमा कसको कविता लेखेर सुनाउँ। न्याय सत्य फैसला सुनाउन सक्दैन, न्याय सत्य फैसला सुनाउन सक्दैन, बल मिचाइसाथ साँडे कुर्लिरहेको छ, जसको बल उसको घर भइरहेको बेला सुन्दर अभिव्यक्तिका भाषाहरूमा भन म कसको कविता सुनाउँ। वन जङ्गलहरू डढेलाले दग्ध भएका छन्, खोला नालाहरू बाटो बिराइरहेका छन्, पहाड पर्वतभरि छापा मारिएको छ, सबैतिर लथालिङ्ग भताभुङ्ग भएको बेलामा म कुन लय र छन्दमा कसको कविता सुनाउँ। केटाकेटीहरू पटाका पड्काएर चिलहरूलाई पश्चिमतिर लखेटिरहेका छन्, चिलहरूसँगै मितेरी लगाएर भँगेराका बच्चाहरू खान पल्केका कागहरू पटाकादेखि तर्सिएर दक्षिणतिर भागिरहेका छन्। जीवन र जगतै अशान्त भएको वर्तमानमा भन मित्रहरू, म कसको कविता सुनाऊ? धन्यवाद। डम्बर पहाडी एलाक मेरो भुइँ मान्छे भन्ने कविता वाचन गर्नुहुन्छ।
भुइँ मान्छे, म आवाज हीन आवाजको मान्छे, जो भाषणमा आउँछ तर भाषण गर्दैन। म गडगडाएको नदीमा मिसिएको खोल्सी, जसको पानीलाई भेलले किनारा लगाइदिन्छ। हो, म पाखा लागेर बगरमा थुप्रिएको पाङ्गो हुँ। मेरो आवाज खोलाको गडगडाहटमा आफै हराउँछ। एक, म पिँधमा परेको कचना कलन हुँ। सगरमाथाको टुप्पामा मेरो आवाज कसरी सुनिन्छ? काठमाडौँको कोलाहलमा कर्णालीको आवाज बिलाए झैँ पण्डितको पुराणमा पैतालाबाट मान्छे जन्मेर अछुत भए झैँ दुस्वप्नको रक्षानमा दरिद्रताको उपमा सिरानी हालेर भव्य सहरको अमलेख बस्तीमा गुन्जिन्छ छाप्रोको चित्कार, गुन्जिन्छ छाप्रोको चित्कार। दुई, चित्कार हो, चित्कार हो, तर आवाज होइन। त्यसैले कान हुनेले सुन्दैन, मात्र मन हुनेले सुन्छ। आजकल कान हुनेहरूको मन गायब भएको छ। गायब मन सम्पत्ति र शक्तिको तख्तामा कैद भएको छ, सम्पत्ति र शक्तिको तख्तामा कैद भएको छ। तीन, यसैले म केही नहुनेहरूको आवाज हुँ। यसैले म केही नहुनेहरूको आवाज हुँ, चित्कार हुँ, जसलाई सुन्नु पर्ने कानले सुन्दैन, जसलाई सुन्नु पर्ने कानले सुन्दैन। चार, हुने खानेको बस्तीमा हुँदा खानेको के सम्बन्ध? हुने खानेको बस्तीमा हुँदा खानेको के सम्बन्ध? सम्बन्धको रेखा नै नागिसकेपछि त्यही नाताको रटानको के औचित्य? अस्तिसम्म चप्पल लगाएर साइकलमा गुड्नेले कारको सयर थालेपछि सुरु गरेछ खेलबाड। आफ्नै गाउँमा चेलीको अस्मितामाथि म साइकल चढ्नेको आवाज हुँ, अस्मिता लुटिएकाहरूको आवाज हुँ। मेरो आवाजले छेड्दैन कालो सिसाले ढाकेको कारभित्रको कान। त्यसैले म नसुनिने आवाज हुँ, दमित स्वर हुँ, दमित स्वर हुँ। पाँच, पसिना खानेले पसिनाको महिमा गीत, पसिना खानेले पसिनाको महिमा गीत कहाँ सुन्छ र? पितको भुइँ मान्छे उफ्रँदैमा के सगरमाथा टेक्न सक्दो हो र? प्रकृतिले श्वास दिनमा मान्छेको रङ हेरेको छैन, जात हेरेको छैन, पानी र घामले पनि मानिसको ख्याल गर्न लिङ्ग हेरेको छैन। तर कस्तो समाज यो, तर कस्तो समाज यो जसले मानिस मानिसका बिचमा भेद ल्याइदियो, विभेद बढाइदियो। मानिस मानिसका बिचमा भेद ल्याइदियो, विभेद बढाइदियो। छ, मानिसले मानिसकै आवाज नसुन्ने भयो। मानिसले मानिसकै आवाज नसुन्ने भयो। दम्ब बढेपछि मान्छेको श्रवण शक्ति कमजोर हुने रहेछ। पितका आवाजहरू उसका कानमा बज्रन नै सक्दो रहेछ। त्यसैले आऊ, त्यसैले आऊ ए कुशल कर्मीहरू हो, त्यसैले आऊ कुशल कर्मीहरू, शिल्पीहरू र अभियन्ताहरू, आऊ भत्काउँ, आऊ भत्काउँ असमानताका बारहरू, आऊ चिच्याउँ चिच्याउँ समानताका स्वरहरू, आऊ चिच्याउँ चिच्याउँ समानताका स्वरहरू।
धन्यवाद एलाकजीलाई। अब म तेस्रो कविता पस्किँदैछु। यो कविताको शीर्षक छ दोहन जारी छ। यो दोहन जारी छ कविता मैले दैलेखमा पुगेपछि लेखेको कविता हो। म दैलेख आजभन्दा करिब 30-32 वर्ष अगाडि रेड क्रसको यो विशेष अवस्थामा त्यहाँ सहायता गर्नको लागि सामग्री लिएर गएको थिएँ र त्यहाँको सामग्री लिएर वितरण गर्ने क्रममा मैले देखेको अवस्थाबाट उब्जिएको यो कविता हो। त्यति बेला म जाँदाखेरि दैलेखमा सुर्खेतबाट बाटो बनेको थिएन। म रानीमत्ताको उकालो हिँडेर गएको अहिले पनि सम्झन्छु। त्यो रानीमत्ताको उकालो भनेपछि मलाई लाग्छ कतिजनाले चढ्नु भएको छ, यति कठिन, यति गाह्रो। त्यहाँबाट तल नारायण पादुका भन्ने ठाउँसम्म नपुगुन्जेल गुराँसे जङ्गलै जङ्गल हिँड्नुपर्छ। गुराँसे जङ्गलै जङ्गल हिँड्दै त्यो रानीमत्ताको उकालो उक्लिँदै र त्यो भिर पाखा लहरा गुराँसका जङ्गलहरू पार गर्दाखेरि र बस्तीमा पुगेपछि, दैलेखमा पुगेपछि, दैलेखको सदरमुकाममा पुगेपछि मैले अनुभूत गरेको कुरा यो कवितामा छ। यो कविता भन्छ, त्यति बेला चाहिँ भर्खरै भर्खरै हाम्रो संसदीय व्यवस्थाको चुनाव भएको थियो। नेमकिपाले दैलेख जितेको बेला थियो त्यो जमाना, म पुग्दाखेरिका जमानामा। दोहन जारी छ, दोहन जारी छ, अझै शरीरमा केही रगत बगिरहेको छ, निचोर्दा कष्टसँग पसिना झरिरहेको छ। कताको बास, कताको खाना, कताको सुख शैल र आनन्दहरू। म काला पहाडहरू फट्कँदैछु, निला खोलाहरूमाथि तुइनमा झुन्डिएर पार लाग्दैछु। पसिनाको गन्ध मन पर्दैन सहरमा, पसिनाको गन्ध मन पर्दैन सहरमा, त्यसको गन्ध पखाल्न धोइन्छ शरीर, त्यतिले पनि नपुगेर छरिन्छ अत्तर देहमा। तर यहाँ मान्छेको पहिचान नै पसिना हो। पसिना तप्केर माथादेखि चिउडासम्म तर तर बग्छ पसिना, छाती पिठ्यौँ र पुट्ठासम्म, र शरीरमा एउटा महकता आउँछ। त्यो शरीर शरीर जस्तो लाग्छ, मान्छे मान्छे जस्तो लाग्छ। भिर पाखा र पहराहरूमा गुराँस, काँस, सिउँडी र केतुकेहरू फुलेका छन्, या मान्छेहरू किन कहिले फुल्दैनन् र झरझराउँदा हुँदैनन्? एउटा प्रश्न उठाइदिन्छु आफैमा आफ्नो मनलाई, मानौँ पहाडमा कोही तनेरी नै हुँदैनन्, या बच्चा हुन्छन् र एकैचोटि ओह्रालो झरेका प्रौढहरू किन यी काला पहाडहरूमा बुक्की फुले झैँ मान्छेहरू फुल्दैनन्? दोहनको आक्रान्त पीडाहरू मनभरि बटुलेर, दोहनको आक्रान्त पीडाहरू मनभरि बटुलेर सुन्तली दिलमा बसेर कसैको प्रतीक्षा गर्दैछे। पुतलीले शीतल पाटीको बाटो हेर्दा हेर्दै धेरै हिउँद वर्षाहरू काटिसकी, मनमायाको चोखो दिल मात्र बाँकी छ। सुन्तली र पुतलीको जस्तै छेद विच्छेद भइसकेको छ। खोइ के खबर छ भनौँ पहाडको भाइ, अब त जङ्गलमा काफलचरी पनि बोल्न छाडिसकेको छ। हस्, धन्यवाद। मैले मात्र पढिरहँदाखेरि राम्रो राम्रो नहोला, अब मेरो छोरीको पालो आउँछ। दिवा तिमिल्सिना, मेरो दाजुको छोरी, मेरो आदरणीय दाजु कालिका प्रसाद तिमिल्सिना हुनुहुन्छ। एकचोटि कृपया उठिदिनु दाजुलाई उठिदिन म भन्छु। दाजु हुनुहुन्छ होइन, उहाँको छोरी दिवा तिमिल्सिना मेरो पनि छोरी हो। म उहाँलाई लेटाङ तिमीलाई सम्झिरहेछु कविता पाठ गर्न आमन्त्रण गर्छु। यो लेटाङ तिमीलाई सम्झिरहेको चाहिँ मैले लेखेको। म अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको त्यति बेला प्रोग्राम डाइरेक्टर थिएँ।
अनि लेटाङको स्कुलमा हाम्रो मानवाधिकार प्रौढ शिक्षा सञ्चालन गरिएको थियो। मानवाधिकार प्रौढ शिक्षा सञ्चालन कस्तो हुन्छ भनेदेखि त्यहाँ प्रौढ साक्षरता पनि दिइन्छ, साथसाथै मानवाधिकारको कुरा पनि त्यहाँ सँगै दिइन्छ। पढाउने पनि, अक्षर पनि चिनाउने, अधिकार पनि चिनाउने। हामी त्यो प्रक्रियामा थियौँ। बाइदवे त्यहाँ एउटा विवाद आयो। त्यो विवाद चाहिँ यहाँबाट काठमाडौँबाट डाइरेक्टर गरे सल्झाउनुपर्छ भन्ने कुराहरू आयो। लु भनेर अनि म त्यहाँ पुगेँ। म त्यहाँ पुगिसकेपछि त्यो लेटाङ यहाँहरूलाई थाहा छ होला, पूर्वको धेरै साथीहरूलाई थाहा छ, त्यो चाहिँ चुरेको घाँसमा पर्छ, खोलाको किनारमा पर्छ। त्यो खोलाले बडो बेइमान छ, बेला बेलामा त्यसले बाटो बिराएर हैरान पार्छ। धनकुटाको बुधबारे 4 नम्बरबाट ओर्लेर त्यता आइपुग्न नि सकिन्छ, त्यो बाटो पनि म एकचोटि हिँडेको छु। अनि यता हामी उसबाट पनि जान्छौँ, हाइवेबाट पनि जान्छौँ, जान्छ हाइवेबाटै जान सजिलो हुन्छ। र अहिले त धेरै राम्रो भइसक्यो होला। मैले यो कुरा गरिरहेको चाहिँ 52 सालको कुरा हो। त्यही 52 सालमा लेखेको यो लेटाङ, त्यो लेटाङ कस्तो थियो भन्ने कुरो अब मेरो छोरी दिवा तिमिल्सिनाले प्रस्तुत गर्नुहुन्छ।
लेटाङ तिमीलाई सम्झिरहेको छु। चारकोसे झाडीको पर्दा उगारेर धुले सडक हुँदै चुरेतिर लाग्दा, चारकोसे झाडीको पर्दा उगारेर धुले सडक हुँदै चुरेतिर लाग्दा तिमी बाटैमा फेला परेका थियौ। दरिद्रताले ग्रस्त भएर तिमी झोक्राइरहेका बखत एउटा क्रूर व्यङ्गको रूपमा ठडिएको छ चौबाटामा महाराजको शालिग। दरिद्रताले ग्रस्त भएर तिमी झोक्राइरहेका बखत एउटा क्रूर व्यङ्गको रूपमा ठडिएको छ चौबाटामा महाराजको शालिग। तिमी जब जब रुन थाल्छौ तब तब शालिग हाँस्छ। तिमी जब जब रुन थाल्छौ तब तब शालिग हाँस्छ। तिमी जब जब हाँस्न थाल्छौ तब तब ऊ रिसाउने गर्छ। वर्तमानको पीडाले आक्रान्त चिस्यान खोलो तिमीदेखि टाढा टाढा भएर पल्लोतिर बगिरहेछ। भोक्टेनीको डाँडामा काफल टिप्न गएको जितबिरेले भर्खरै मात्र रुखबाट लडेर मृत्युवरण गरेको छ। अदुवा उमारेर तिमीलाई दिन्छु भन्ने निर्माया, अदुवा उमारेर तिमीलाई दिन्छु भन्ने निर्माया आली काटेर अदुवा रोप्दा रोप्दै परालको कुन्यु पछाडि दिन दहाडै पूर्व पञ्चका बहुदलीय छोराबाट बलात्कृत भएकी छ। केही नहुनेहरूले जङ्गल हराभरा पारेको फाँट, केही नहुनेहरूले जङ्गल हराभरा पारेको फाँट, कालो ज्वरो भनिने औलोसँग जुत्दै एउटा बस्ती बनाएको पुर्खाले तिम्रो नामाकरण गरिदिए लेटाङ। तिमीलाई चुस्ने ऐते साउहरू अहिले पनि 500को तमसुकलाई 5000को बनाउँदैछन्। तिमीलाई चुस्ने ऐते साउहरू अहिले पनि 500को तमसुकलाई 5000को बनाउँदैछन् र फेरि पनि नहुनेहरू जन्माउँदैछन्। यी नवजात वर्गहरू फेरि पनि घरबारी जोड्न काने पोखरीतिर स्याउले झुप्राहरू बनाउँदैछन्। लेटाङ, प्रत्येक शुक्रबार जाँड रक्सीले तिमीलाई डुबाएर आइते तामाङकी छोरी जुनीलाई नङ्ग्याइन्छ। लेटाङ, प्रत्येक शुक्रबार जाँड रक्सीले तिमीलाई डुबाएर आइते तामाङकी छोरी जुनीलाई नङ्ग्याइन्छ। बतासे गर्भहरू रहन जान्छन्, चेलीहरू गर्भपतनको अपराधमा जेल हालिन्छन् र न ममतामयी मातृत्व रहन्छ न स्नेही वात्सल्य, न ममतामयी मातृत्व रहन्छ न स्नेही वात्सल्य। जीवन जर्जर र उखरमाउलो अभिशापले ग्रस्त भइरहेछ। लेटाङ, यस्तै यस्तै विषम परिस्थितिमा न्यानो घामको झुल्का पाउने आशा जीवन्त राख्दै भन्छन् पश्चिमबाट घाम उदाउनेवाला छैन, भन्छन् पश्चिमबाट घाम उदाउनेवाला छैन लेटाङ, त्यसैले घाम झुल्काउनेहरू पूर्वतिर बसाइँ सरिरहेका छन्। लेटाङ, त्यसैले घाम झुल्काउनेहरू पूर्वतिर बसाइँ सरिरहेका छन्। धन्यवाद।
अब म अर्को कवितामा जाँदैछु। नम्बर 5 कविता, अझै रात असुरक्षित छ। यो मैले आफैले नै पाठ गर्नेमा परेछ। यो अझै रात असुरक्षित छ चाहिँ फेरि अब मैले जिल्ला जिल्लाको नाम लिनु पर्यो। यो चाहिँ रेड क्रसको जागिरको सन्दर्भमा राजविराज गएको थिएँ। अनि त्यहाँ चाहिँ म बस्नलाई मेरो एकजना मित्र मुरारी अर्याल हुनुहुन्थ्यो, उहाँको दिदी गौरी ढकाल चाहिँ त्यहाँ न्यायाधीश भएर जानुभएको बेला थियो। अनि त्यहाँ गएको, अनि गौरी दिदीले खाना खान बोलाउनु भयो, खाना खाएँ। अनि त्यो गाउँतिर यसो कुराकानी गर्ने हिसाबले यताउताको कुराकानी गर्नुभयो, कस्तो दिदी यहाँ के छ हालखबर, रेड क्रसको हालखबर के छ, कसरी चलाएको छ भनेर सोधेँ। त्यो सबै कुराहरू सुन्दाखेरि पछि त्यहाँ के थाहा हो भने त्यहाँको त अनौठो रहेछ। अनि यो चाहिँ कविता उसमा छापेको छ, सगरमाथा भन्ने एउटा पत्रिका छ त्यहाँको, त्यसमा छापिएको कविता हो यो। यो चाहिँ त्यस्तै 49 सालतिर जस्तो लाग्छ, 49 सालतिरको जस्तो लाग्छ, तर मलाई एकछिन डेट याद भएन। अब मैले यति भनेर मैले पढ्न लागेँ है। अब त्यति बेलाको राजविराज र अहिले त फरक भएको छ होला है, तर त्यति बेलाको राजविराजको एउटा छनक चाहिँ यही यसमा आउँछ। अनिदो आँखा लिएर, अनिदो आँखा लिएर, ओ मैले अलिकति गम्भीर त्रुटि पनि गरेको छु है, यसमा अलिकति काठमाडौँ पनि मिसिया छ, त्यो कुरा चाहिँ सम्झिदिनु होला है। अनिदो आँखा लिएर मैचा पिठ्यौमा रोइरहेको छोरोलाई थुमथुम्याउँदै सडक बढारिरहेकी छे। केही बाबु साहेबहरू कट्टु र गन्जी लगाएर भर्खरै कट्टु र गन्जी लगाएर बिहानी दौडमा अभ्यस्त छन्। अनिदो आँखा लिएर मैचा पिठ्यौमा रोइरहेको छोरालाई थुमथुम्याउँदै सडक बढारिरहेकी छे। केही बाबु साहेबहरू कट्टु र गन्जी लगाएर बिहानी दौडमा अभ्यस्त छन्। भर्खरै एउटा रात ढलेको छ, भर्खरै एउटा रात ढलेको छ र एउटा बिहानीको उदय चिसो हावा सँगसँगै अवतरित भएको छ, चिसो हावा सँगसँगै अवतरित भएको छ। कैयौँ अपराधका रात जस्तै, कैयौँ अपराधका रात जस्तै एउटा रात भर्खरै बिदा भएको छ। कैयौँ नवयौवना सदा झैँ यस रातमा बलात्कृत भएको हुनसक्छ। यो रातमा पनि कैयौँ रक्सीका प्यालाहरू रित्तिए होलान्, कतिले यसै रात दासताका आँसु बहाए होलान्। झुक्न नचाहने स्वाभिमानी पुरपुराहरू, झुक्न नचाहने स्वाभिमानी पुरपुराहरू अँधेरामा साहेबहरूको बुटले घायल भएका हुन सक्छन्। रातमा खप्नुपर्ने सबै विसङ्गतिहरू भोगेर मान्छेले बल्ल एउटा शीतल बिहानी पाएको छ। तपाईँ हामी उज्यालोमा दिनभर कैयौँ राम्रा राम्रा कल्पनाहरू गर्न सक्छौँ, नयाँ नयाँ सिर्जनाहरू गर्न सक्छौँ, रचना गर्न सक्छौँ र फुल फुलाउन सक्छौँ, बगैँचाहरू गोड्न सक्छौँ। अहिले तरकारी बारीमा हरिदाई काम गरिरहनु भएको होला। श्यामभाइ भर्खरै कारखानातिर लागेको छ। यति बेला निमा फेरि हिमाल चढ्न आतुर छ। केटाकेटीहरू स्कुलको पाठ घोकिरहेका होलान् र यमुना यादव गाई भैँसीलाई दाना खुवाइरहेको छ। आज फेरि यस धरतीमा लाखौँ लाख पसिनाहरू बग्नेछन् र नवदम्पतिहरू जीवनलाई उपहार सम्झेर एक आपसमा माया पिरती साटासाट गर्दै होलान्, एक आपसमा माया पिरती साटासाट गर्दै होलान्। आज पनि फेरि दिन ढल्ने नै छ, आज पनि फेरि दिन ढल्ने नै छ। तर हिजो जस्तो एउटा विकराल रात कसैले भोग्नु नपरोस् भन्ने कामना मानव बस्तीमा जागेको छ। अब मानिसहरू नयाँ दिनको खोजीमा जुटेका छन्, जहाँ रात पनि रात जस्तो हुने छैन, जहाँ रात पनि रात जस्तो हुने छैन। हस्, धन्यवाद। लोकतन्त्र र समाजवाद, यो लोकतन्त्र र समाजवाद चाहिँ राजनीतिक चिन्तनको उपज भएको हुनाले यसको स्थान विशेष छैन, चिन्तन विशेष मात्र छ यो। मैले अपराधका कोसेली पातहरू आजसम्म कुनै श्रीमानलाई खुवाएको छैन। गैर संवैधानिक गैर कानुनी काममा अनावश्यक उक्साएर कसैलाई अनसन बस्न लगाएको पनि छैन। झरना जस्तै छ जिन्दगी, झरना जस्तै छ जिन्दगी, निर्मल स्वच्छ र कलकल। किन बित्थामा बिटुलिनका खातिर राज्यको दाना पानी माग्नु, किन बित्थामा बिटुलिनका खातिर राज्यको दाना पानी माग्नु? ठाडो यो शिर झुकाएर ढोक गर्दै किन व्यक्तिगत लाभमा लाग्नु? तिमी भिड बनेर जाइ लाग्न सक्छौ, तिमी दृढ बनेर तृण झैँ लुल्किन पनि सक्छौ, तर म उन्नतिको कसैले ढोका खोलिदिन्छ कि भनेर सडकमा मसाल जुलुस निकाल्दै तिम्रो पछि पछि कराउन गएको पनि छैन। आफ्ना काला कर्म जति सबै सेतो भनेर वकालत गर्दै अरूका जनप्रिय कामको खिल्ली उडाउने जाँगर पनि छैन। किन तिमी बेकार लोकतन्त्रको नाउँमा राजनीति गर्छौ? तिम्रो राजनीतिमा लोकतन्त्र जोडिएको मात्रै छ। तिमी त व्यक्तिवादी कुलीन तन्त्रको लुल्को समातेर हिन्दू राज्यको लिस्नो चढ्दै ढलेको शिरपेच उठाउन मात्र दाउ खोजिरहेका छौ। हिजोका सम्पूर्ण विद्रोहलाई बिर्सेर, हिजोका सम्पूर्ण विद्रोहहरूलाई बिर्सेर किन उल्टाउँदैछौ प्राप्त उपलब्धिलाई? प्रतिक्रान्तिको मोर्चामा अब्बल भएर देश र जनताको सुख र समृद्धिमाथि किन जाइ लाग्दैछौ?
तिम्रै अग्रज इतिहासको एउटा पानाबाट चियाउँदै हलो जोतिरहेको किसानको फोटो देखाउँदै भनिरहेछन्, मैले घाँटी सुकाएर प्रजातन्त्रको वकालत त्यसै गरेको होइन। लोकतन्त्र र समाजवाद माई खाने भिक्षापात्र मात्र होइन, न त यो कुनै व्यक्तिको मात्र सत्ता लिप्सा हो। यथार्थमा यो गरिब र भोका नेपालीको अखण्ड सार्वभौमिक मौलिक स्वतन्त्रता हो। हस्, धन्यवाद। अब मेरो जीवन सङ्गिनीको पालो आएछ। मेरो जीवन सङ्गिनीले पाठ गर्नुहुन्छ रारा र म। रारा र म त मैले भन्नै परेन, रारा गएकै बेलामा रारा महोत्सव चलेको थियो र त्यति बेला काठमाडौँबाट नेताहरू पनि जानुभएको थियो। काठमाडौँबाट गएको नेताहरू सँगसँगै हामी पनि बस्यौँ। तर राति सुत्ने ठाउँ त्यहाँ कहीँ पनि रहन्छ। त्यहाँ चाहिँ त्यो बडो रारा महोत्सव रातभरि नै बरु हेरेर त्यसै बस्न सकिने। अनि इन्सेकबाट हामी दुईजना गएका थियौँ, इन्दिरा फुयाल र म। इन्दिरा फुयाल भनेको तपाईँहरू चिन्नुहुन्छ, रामेश्वर फुयालको बहिनी अथवा भानुभक्तजीको श्रीमती है। उहाँ र म इन्सेकबाट गएको, दुईजनाले त्यो कार्यक्रम सञ्चालन गर्नुपर्ने, त्यहाँको महिला मुगहरूको महिलाहरूको अधिकारका कुराहरू गर्नुपर्ने, अनि त्यो कुराहरू गर्ने गर्ने सबै गरियो। तर बेलुका सुत्ने बेला त हामीलाई ठाउँै छैन कहीँ पनि, एउटा आर्मीको त्यहाँ पोस्टरै छ, अरू रहन्छ। अनि के गर्ने भनेपछि अब हामी रातभरि त्यो पालमा जे जे दृश्य देखिन्छ त्यो हेर्ने। त्यो दृश्य हेरेपछि इन्दिराले मलाई जिस्काउनु भयो, दाइ यहाँ आएपछि तपाईँलाई त फुर्ला नि त, यत्रो आएको छ, रारामा आइपुग्नु भएको छ, फुराउनुहोस् है। मैले उहाँलाई वचनबद्ध गरेँ, म फुराउँछु इन्दिराजी। अनि त्यो फुराएको कविता हो यो।
रारा र म कविताको शीर्षक छ। रारा फुरुङ्ग भएर हुड्केमा नाच्छे, रारा दङ्ग परेर देउडामा गाउँछे, चामलको भात र नुन नखाएका दिनहरू, चामलको भात र नुन नखाएका दिनहरू, स्याउ कुहिएर फालिएका कथाहरू, प्रसव पीडाले मरेका आमाहरूका कथाहरू, कुपोषणले टाक्सिएका सन्तानहरूका कथा आज महोत्सव मनाउँदै राराले गाइरहेकी छे। आज महोत्सव मनाउँदै राराले गाइरहेकी छे। कहिले जवान नदेखिने राराका छोराहरू, कहिले रसिला भरिला नदेखिने छोरीहरू धान नाचमा सिन्का जस्ता खुट्टा नचाउँदै गाइरहेका छन् नुन जस्तै आँसुका कथाहरू। धान नाचमा सिन्का जस्ता खुट्टा नचाउँदै गाइरहेका छन् नुन जस्तै आँसुका कथाहरू। मुर्मा टपमा पर्यटक रारालाई कैद गरिरहेको छ। मेरी पारी हामी डुङ्गामा सलबलाइरहेका छौँ। हुटुतिर रङ्गीन पालहरू दुःख चियाइरहेका छन्। हामी चिसो रारासँग जीवन साटिरहेका छौँ। हामी चिसो रातसँग जीवन साटिरहेका छौँ। छेजुङ त्यसै त्यसै दङ्ग परेकी छ। छेजुङ त्यसै त्यसै दङ्ग परेकी छ। उसको कम्पनीको माला मेरो देशको छैन, पैसा छैन, मेरो देशको पैसा छैन। उसका मुगाहरू पनि मेरो देशका होइनन् र पनि उसभित्र म नेपालै नेपाल देख्छु, र पनि म उसभित्र नेपालै नेपाल देख्छु। च्याखुराको जोडी जङ्गलबाट छोपेर ल्याइएको छ र माननीयहरूलाई उपहार स्वरूप प्रदान गरिएको छ। माननीयहरू च्याखुरा च्यापेर हेलिकप्टरतिर बढिरहेका छन्। माननीयहरू च्याखुरा च्यापेर हेलिकप्टरतिर बढिरहेका छन्। रारा दुःख च्यापेर गमगढीतिर छरिरहेको छ। रारा दुःख च्यापेर गमगढीतिर छरिरहेको छ। म कञ्चन रारालाई छुन्छु र देह सेचन गर्छु। म रारालाई मुटुमा राख्दै दङ्ग पर्छु, तर रारा मसँग कति पनि खुसी छैन। तर रारा मसँग कति पनि खुसी छैन, किनकि ऊ काठमाडौँबाट बलात्कृत भएकी छ। किनकि ऊ काठमाडौँबाट बलात्कृत भएकी छ।
नम्बर 8 कविता छ बाटै बिर्सियो। अब यो बाटै बिर्सियो चाहिँ कसरी जन्मियो होला जस्तो लाग्छ नि। शीर्षक हेर्दै थाहा हुन्छ, बुझिन्छ। विचलनका पहाडहरू छन् विचारहरूमा, होइन? यताको विचार हेरे नि विचलन छ, उताको विचार हेरे नि विचलन छ, त्यताको विचार हेरे नि विचलन छ, तलको विचार पनि विचलन छ, माथिको विचार पनि विचलन छ, दायाँको विचार पनि विचलित छ, बायाँको विचार पनि विचलित छ। त्यो विचलित विचारहरूको बिचमा यो कविता जन्मियो। यसको शीर्षक बाटै बिर्सियो।
जीवनको वयमा उकालो लाग्दा लाग्दै, जीवनको वयमा उकालो लाग्दा लाग्दै सूर्यको रापले डामेर असिन पसिन भइयो। सूर्यबाट कति डामियो डामियो है, होइन? सूर्यको रापले डामेर असिन पसिन भइयो। जीवनको ओह्राली झर्दै गर्दा, जीवनको ओह्राली झर्दै गर्दा पवन पल्लव झुल्कियो। सूर्यको ताप पन्छिएर तर्किँदा सुषमाको चिसो स्पर्श भेटियो। तिर्खाएर प्यासले छटपटिँदा गैरी गाउँमा सुके कुवा भेटियो। हरहराएको दिलभित्र शान्त्य सौम्य अङ्कुराएको टुसा माडियो। यात्रा अनन्त गर्दै जाँदा बाटामा थुप्रै पुष्प सौरभ पाइयो। आए अनेक ठोक्किन पच्चापहरू, आए अनेक ठोक्किन पच्चापहरू, सुन्दा सुन्दै रात त्यसै ढल्कियो। उठ्नु त थियो बिहान सबेरै, उठ्नु त थियो बिहान सबेरै, तर रात रातभर उठि नै रहियो। चिप्लिनु थियो काइलेउमा, तर मन कता कता चिप्लियो। थाहै नपाई यात्रामा, थाहै नपाई यात्रामा कैयौँ ठाउँमा, कैयौँ ठाउँ ठाउँमा अनायास रोकियो। रोकिनु त के थियो र हजुर, आफू हिँडेको बाटो नै बिर्सियो। हस्, धन्यवाद। मान्छे अर्थात् जनता। अब यो मान्छे अर्थात् जनता चाहिँ हामी धेरै जनतामुखी मान्छेहरूको माझमा हुन्छौँ। जनतामुखी नहुनेहरूले पनि आफूलाई जनतामुखी भन्छन् भोट लिनलाई, होइन? हामी त साँच्चीकै जनतामुखी मान्छे, साँच्चीकै जनतामुखी मान्छे प्रो पिपुल हुन सकेको छ कि छैन, जनताकै हुनेको सकेको छ कि छैन, त्यसै सन्दर्भमा लेखिएको यो कविता हो। मान्छे अर्थात् जनता। मान्छे अर्थात् जनता आफ्नै धरतीको माटो छातीमा राख्दै आफ्नै ज्ञान र सिपको प्रयोग गरेर जीवन होलो पार्ने लक्ष्य गर्दै अगाडि बढिरहेको छ। मान्छे अर्थात् जनतालाई आकाश फर्केर कल्पवृक्ष खोज्ने रहर छैन। रहर यसकारण भएन कि त्यो यथार्थ पनि होइन। मान्छे अर्थात् जनतालाई ठेली ठेली र ठेलीको बागजाल होइन, बागजालको ठेली ठेली के है, ठेली ठेली र ठेलीको बागजाल होइन, आफ्नै करेसाबारीमा उत्पादन गर्न सकिने तिते करेला नै भए पनि तरकारी चाहिन्छ। मान्छे अर्थात् जनताले पण्डित, पादरी वा दार्शनिकहरू चाहेका छैनन्। सोझो सरल रेखाभित्र लुरु लुरु जीवनयापन गर्ने आफ्नै अस्मिताको खोजी गरिरहेको छ। मान्छे अर्थात् जनतालाई पूर्वमुख फर्काएर ठुलो ठुलो स्वरमा जसलाई सराप्यो त्यसैलाई पछिल्तिर, जसलाई सराप्यो त्यसैलाई पछिल्तिर हात लग्दै ढाड मुसारिरहने, हेर्दा जगत हन्ता रौद्र देखिने गणेश नेतृत्व चाहिँदैन। मान्छे अर्थात् जनताले मुसाका सिपाहीहरू बोकेर सिंह शिकार गर्न कसिएको शक्तिहीन सङ्गठनभित्र दल होइन, दुब्लो ख्याउटे तर अदम्य साहस बोकेको मान्छेको दल खोजिरहेको छ। जनताले मान्छेको दल खोजिरहेको छ। हस्, धन्यवाद। अब मेरा मित्र शार्दुल भट्टराई, शार्दुलजीले पढ्ने यो श्रमिक र समृद्धिको कुरो चाहिँ कविताको शीर्षक श्रमिक र समृद्धि छ। हामी अहिले समृद्धिको खुब गफ गर्न थालेका छौँ अनि श्रमिकहरू चाहिँ कतातिर छन्, श्रमिक र समृद्धिको त्यो एउटा जुन मिलन हुनुपर्ने हो, छ कि छैन? श्रम कता छ? श्रम विदेशतिर छ, समृद्धि कता छ? नेपालतिर छ। बिना श्रम समृद्धि हुन्छ कि हुँदैन, त्यसैमा आधारित कविता हो श्रमिक र समृद्धि। हस्।
श्रमिक र समृद्धि। जिनको थोत्रो कट्टु र खैरो भेस्ट, सिमेन्ट र बालुवाको मिश्रण, साबेल बेल्चा र हथौडा सबेरै उठेर जोरजाम गर्दै आज पनि हर्कबहादुर कामको खोजी गर्दै पुष्पनगरमा भौतारिरहेको छ। जिनको थोत्रो कट्टु र खैरो भेस्ट, सिमेन्ट र बालुवाको मिश्रण, साबेल बेल्चा र हथौडा सबेरै उठेर जोरजाम गर्दै आज पनि हर्कबहादुर कामको खोजी गर्दै पुष्पनगरमा भौतारिरहेको छ। देशमा यस्ता हर्कबहादुरहरू लाखौँ छन्, देशमा भन्दा विदेशमा अझ झन् बढी छन्। देशमा यस्ता हर्कबहादुरहरू लाखौँ छन्, देशमा भन्दा विदेशमा झन् बढी छन्। सहरको श्रम बजारमा डोको नाम्लो भिरेर ढाडदेखि पुट्ठासम्म पसिना बगाउने कर्म खोजिरहेछन् लाखौँ हर्कबहादुरहरू भोको आँत लिएर। हर्केभन्दा बढी पैसा कमाउने आशमा खाडी जान घरबार बेचेर हिँड्यो नरे भाइ। हर्केभन्दा बढी पैसा कमाउने आशमा खाडी जान घरबार बेचेर हिँड्यो नरे भाइ। केही दिनमै काठको बन्द बाकसमा निर्जीव भएर रित्तै फर्क्यो नरे भाइ। हर्केभन्दा बढी पैसा कमाउने आशमा खाडी जान घरबार बेचेर हिँड्यो नरे भाइ। केही दिनमै काठको बन्द बाकसमा निर्जीव भएर रित्तै फर्क्यो नरे भाइ। उसकी सुन्तलीले कोको होलो मचाई काखे छोरो आमासँगै च्याठिँदै चिच्यायो। उसकी सुन्तलीले कोको होलो मचाई काखे छोरो आमासँगै च्याठिँदै चिच्यायो। नजिकैको बस्तीबाट माइक कराइरहेथ्यो, समृद्धि र सुख बस्ती बस्तीमा ल्याउने हो। नजिकैको बस्तीबाट माइक कराइरहेथ्यो, समृद्धि र सुख बस्ती बस्तीमा ल्याउने हो। अझै पनि ज्यामीहरू समृद्धिको सपना देखिरहेका छैनन्। अझै पनि ज्यामीहरू समृद्धिको सपना देखिरहेका छैनन्। सपनामा पनि पसिना नै बगाइरहेको मात्र देख्छन्। अझै पनि ज्यामीहरू समृद्धिको सपना देखिरहेका छैनन्। सपनामा पनि पसिना नै बगाइरहेको मात्र देख्छन्। पसिना नियति र यथार्थ भएको छ गरी खानेका लागि। पसिना नियति र यथार्थ भएको छ गरी खानेका लागि। समृद्धि र विकास उडिरहेछन् हावामा कावा खाँदै। सिंहदरबारमा कैद भएको छ विकास र समृद्धि। निकास नपाएको नदी झैँ भुमरी बनेर रुमल्लिरहेको छ कतै। धन्यवाद।
मूलत कवि शार्दुल भट्टराई, उहाँको कविता वाचन सिक्न लायक छ। मैले धेरै कुरा उहाँबाट सिकेको छु। यस्तो कविबाट आज मेरो यो कविता वाचन हुँदा म बहुत प्रफुल्लित भएको छु, बहुत खुसी लागेको छ। म उहाँलाई धेरै धेरै आभारसहित धन्यवाद पनि दिन चाहन्छु। अब एउटा कविता प्रकृति र मान्छे। अहिले नेपालमा के एउटा हल्ला छ, यहाँहरूले सुन्नुभयो होला, परिया कविता, परिया कथा, परिया साहित्य भन्ने आएको छ। अनि यो परिया कविता र परिया साहित्यमा के के कुराहरू आएछन्, साँच्चीकै त्यो कविता वा कथा वा परिया साहित्यले के कुरा चाहिँ समाजमा दिन खोजेको छ, त्यो कुराहरूलाई नै यसो ध्यान दिएर मलाई पनि यो प्रकृति र मान्छेको बारेमा लेख्न मन लागेर मैले लेखेको यो शीर्षक हो प्रकृति र मान्छे। काला सेता र पहेँला मेरा छालाहरू, काला सेता र पहेँला मेरा छालाहरू सबैलाई पृथ्वीले बाँच्ने आधार दिएको छ। वन जङ्गल र फाँटहरूले कुनै मानिसलाई निषेध गरेको थाहा छैन। वन जङ्गल र फाँटहरूले कुनै मानिसलाई निषेध गरेको थाहा छैन। ब्रह्माण्ड उस्तै समान छ, कसैलाई श्वास फेर्न र नफेर्न नियम बनाएको छैन। छाँगा छहरा नदी ताल तलैया र समुद्रले पानी प्रयोग गर्न कुनै मानिसलाई काखा र पाखा गरेको छैन। मानवीय स्वभाव र आवश्यकता महिला र पुरुषको उस्तै हो। प्रकृतिले फरक फरक व्यवहार गर भनेको मलाई थाहा छैन। जन्मदै कसैले सम्पत्ति मुठ्याएर आएको हुँदैन। मानिसलाई गरिबीको कहरसँग प्रेम पनि छैन। सबै मानिसको श्रम उत्तिकै मूल्यवान हुन्छ। जनै लाए पनि नलाए पनि मानिस मानिस नै हो। महिला पुरुष वा अन्य जे लिङ्गी भए पनि त्यो मानिसै हो। मानिस मानिस बीचमा कोही मान्य र कोही अमान्य हुनै सक्दैन। मानिस मानिसको बीचमा कोही मान्य र कोही अमान्य हुनै सक्दैन। तर पनि आफै जस्तो मानिसलाई अछुत किन मान्छौ हँ? तर पनि आफै जस्तो मानिसलाई अछुत किन मान्छौ हँ? समयले घन्टी बजाएको छ समानताको, समयले घन्टी बजाएको छ समानताको र शङ्खघोष गरेको छ मानव जातिको। त्यसैले कोही बाधक नबन प्रकृति प्रदत्त अधिकारमा, त्यसैले कोही बाधक नबन प्रकृति प्रदत्त अधिकारमा। मान्छे र प्रकृतिमा फरक यति छ, प्रकृतिले कुनै मानिसलाई बन्देज लगाउँदैन, तर मान्छे भने अरूलाई निषेध गरेर तुष्टि पिइरहेको हुन्छ, अरूलाई निषेध गरेर तुष्टि पिइरहेको हुन्छ। हस् त, धन्यवाद। अब 12औं कविता पाठ गर्दैछु र यो 12औं कविता चाहिँ मैले कसो कविता सुनाउँ भनेदेखि अन्तिममा अधिकारको कविता सुनाउँदैछु। आफ्नो अधिकार कसकोबाट अधिकारसम्म। कसो कविता सुनाउँ भने अब अधिकारकै कुरा सुनाउनु पर्ने रहेछ भनेर अधिकारकै कुरा लेखेको छु। र यो 12औं कविताको शीर्षक चाहिँ आफ्नो अधिकार अर्थात् अधिकार।
अब यहाँ मैले मानव अधिकार भनेको छैन, त्यसैले मानव अधिकार पनि मान्छेमा मात्र रहन्छ, यहाँ सबैको अधिकारको कुरा गरिरहेछ। सहरका सडकहरू सोध्छन्, हामीलाई धुवाँ धुलोबाट मुक्ति हुने हक छ कि छैन? सहरका सडकहरू सोध्छन्, हामीलाई धुवाँ धुलोबाट मुक्ति हुने हक छ कि छैन? कारखानाका सहरका नदीहरू भन्छन्, कारखानाका फोहोर र ढल बिना स्वच्छ भएर बग्ने हाम्रो हक हो कि होइन? छिन्न भिन्न तराईका जङ्गलहरू पुकार गरिरहेछन्, हामीलाई उजाड हुनबाट रोक्न कोही सक्दैन। सुक्खाले छिया छिया भएका पखेराहरू एकै स्वरमा कराइरहेका छन्, हामीलाई सिंचित हुने हक छ कि छैन? नाङ्गा पहाडहरू उदास उदास भएर कराइरहेका छन्, हराभरा हुने हक हाम्रो हो कि होइन? कर्णालीका जनताले मागिरहेका छन् खाद्यान्न खान पाउने हाम्रो हक पुरा हुन्छ कि हुँदैन? विदेशी बाँधले डुबानमा परेका तराईका बस्तीहरू स्वर उचालिरहेछन्, हामीलाई राज्यबाट संरक्षण मिल्छ कि मिल्दैन? मिचिएका सीमान्त भूमिहरू भनिरहेका छन्, मातृभूमिमा फिर्ता हुने हाम्रो अधिकार छ कि छैन? विदेशीका युवाहरूको एउटै सोधाइ छ, स्वदेशमै काम गर्ने अधिकार पाइन्छ कि पाइँदैन? भारतको कोठीमा नेपाली छोरीहरू आर्तनाद गरिरहेका छन्, हामीलाई यो नरकबाट उत्रिने हक छ कि छैन? बेपत्ता पारिएका परिवारजनहरू भन्छन्, हाम्रो मान्छेको सास कि लास पाउने हाम्रो अधिकार हो कि होइन? हामी सोध्छौँ जनअधिकारको प्रत्याभूति शासन सत्ता चलाउनेसँग माग गर्नु हामी सर्वसाधारण जनताको अधिकार हो कि होइन? शासन सत्ता चलाउनेसँग माग गर्नु सर्वसाधारण जनताको अधिकार हो कि होइन? हस्, धन्यवाद। मैले कविता वाचनको क्रमलाई टुङ्ग्याएँ।
एउटा कुरा चाहिँ भन्नै मन लाग्यो, कविताहरू हामी यहाँ बसेर सुनिरहन्छौँ, धेरै सुन्छौँ। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने म पछाडि गएँ, अलिकति अगाडि यता बसेँ, त्यसपछि पछाडि गएर सुनेँ। अनि हामी विश्वविद्यालयहरूमा कविता पढाउँछौँ, अनि त्यहाँ पढाउँदाखेरि कविताका विभिन्न बानगीहरूका कुराहरू आउँछन् आदि इत्यादि। मैले आजका लगभग लगभग धेरै कविताहरूमा कविताभित्रका तत्त्वहरू खोजिरहेँ र त्यो यस्तो मजा लाग्यो कि ओहो, एउटा एउटा यस्तो कविता चाहिँ राखेर विद्यार्थीलाई राखेर एक घन्टा लेक्चर दिन पाए त क्या मजा हुन्थ्यो होला। त्यो खालका कविताहरू सुन्न पाइयो। त्यसका लागि पनि सरलाई एकदमै आभारी छु म त। र कतिपय कविताहरू सुन्ने कविता, कतिपय कविता मनन गर्ने कविता। मेरो रिफ्लेक्सन चाहिँ आजका कविता मनन गर्ने कविता हो, सुन्ने कविता भोलि बिर्सिएला। तर अघि मैले थाहा पाएर त भनेको होइन, शीर्षक हेर्दैखेरि आज मजा आउँछ भनेको सरले शीर्षक यता जान्छ होला भनेर हामी अनुमान गर्छौँ, कविताले यसरी उताबाट घुमेर हिर्कायो। यस्ता कविताहरूको सङ्कलन सायद आज 12वटा कविताहरूमध्ये धेरै कविताहरूमा त्यो कविताको कवित्व मात्रै नभएर त्यसको म्यासेज पनि फ्लो भयो। त्यो अवसरका लागि र समयका लागि पनि पुनः आभार व्यक्त गर्छु। यस्ता कविता किन कम्पेरेटिभ रूपमा जाँदैनन् होला भन्ने पनि फिल हुन्छ। हामीले खालि अरूका कविताका कुरा गर्दाखेरि आफ्नो हाम्रो नेपाली भाषामा त यहाँका कविताको खोज गर्छौँ, त्योदेखि बाहेक अरू भाषामा आउँदाखेरि नेपाली कविताहरू ट्रान्सलेट भएर या नेपाली कविताहरू त्यो ठाउँमा गएर बहसमा गएको कमै भेटिएको छ। अब एउटा कुरा मैले अन्यथा नलिदिनु होला, एउटा साउथ एसियामा रिथिङ्किङ साउथ एसिया भन्ने बङ्गलादेशबाट सुरु भयो स्कलर्सहरूले, र त्यो गर्दै गर्दै इन्डियाको प्रभुत्वलाई किन क्वेसन नगर्ने भन्ने विषयमा बहसमा उठेको कुरा अहिले साउथ एसियामा एकदमै टड्कारो रूपमा उठेको अवस्थामा नेपालबाट पनि केही व्यक्तिहरूले त्यसलाई वकालत गरिरहेको सन्दर्भ छ। त्योसँग थोर बहुत म पनि जोडिएको हुनाले पक्कै पनि यस्ता विषयहरू म त्यो ठाउँमा उठाउने नै छु। त्यो फिल गरायो, किनकि कविता यहाँ मैले हेरिरहँदाखेरि हामीले the road not taken भन्ने कविता वर्षौँदेखि पढायौँ, त्यही कविता यहाँ लगभग लगभग त्योभन्दा उच्च स्तरको कविता आयो। त्यो मात्रै आएन, यो पर्सनिफिकेसनको त जनता र
मान्छे
मान्छे र जनता भन्ने कवितामा त्यो अननोन सिटिजन भन्ने जुन हामीले पढाइरह्यौँ त्यसलाई मात गर्ने कविता त्यो आयो। मैले भन्न खोजेको हामीले सम्भवतः अघि हरि सरले पनि भन्नुभयो, फ्लोरमा ल्याएर डिस्कसन नगरेर अथवा प्रस्तुत नगरेर यी कविताहरू पछाडि रहिरहेका छन् कि सरका कविताहरू अब्बल कविताहरू त्यो फ्लोरसम्म जान सकुन् भन्ने शुभेच्छा पनि व्यक्त गर्छु। मैले यति बोल्ने धृष्टता गरेँ। एउटा सूचना यहाँ सेयर गर्छु, यो हामीसँगै सम्बन्धित भएको हुनाले नागार्जुन साहित्य प्रतिष्ठानले हरेक महिनाको तेस्रो शनिबार बिहान 10:30 बजे बिहानको समयमा सधैँ तेस्रो शनिबार गर्ने कार्यक्रम छ। त्यही अन्तर्गत यो तेस्रो शनिबार 10:30 बजे शुभ प्रभात काव्यगोष्ठी गरिरहेको छ। यो शनिबार त्यो कार्यक्रमको आयोजना गरिएको छ र त्यसमा प्रमुख अतिथि प्रदीप गेवाली हुनुहुन्छ र विशेष कविको रूपमा हाम्रो आदरणीय अध्यक्ष राम विनयज्यू र समालोचक आदरणीय हरि सर र डाक्टर विनोद मञ्जन त्यो कार्यक्रम छ। र त्यसमा चाहिँ विशेष श्रृङ्खला यो भएको हुनाले यो शनिबार तेस्रो शनिबार हाम्रो अध्यक्ष आदरणीय दिल पौडेल यहीँ हुनुहुन्छ। हाम्रो आगामी अहिले घोषणा हुन बाँकी छ, हामी उहाँका पनि कविता अर्को कुनै खण्डमा सुन्नेछौँ। त्यो नागार्जुन साहित्य प्रतिष्ठानको
यो शिशिर मेडिकल हल।
यहाँ आरआर क्याम्पसको ठ्याक्कै पछाडिपट्टि त्यहाँनिर हुन्छ।
आरआर क्याम्पसको पछाडि
बिहान 10:30 बजे सबैलाई कार्यक्रमको तर्फबाट यहाँ सूचना आएको छ, निमन्त्रणा आएको छ। मैले यो हजुरहरूलाई यो चुले निम्तो गरेँ सबै यहाँ हुनुभएका व्यक्तित्वहरूमा।
एउटा सूचना
र त्यसपछि हरि सरले विशेष सूचना छ, भोलिको सूचना म उहाँलाई आफै सूचित गरिदिन अनुरोध गर्छु।
सही, धन्यवाद सर। म समय बचाउन म सूचना गरिहाल्छु एकदम छोटोमा, सरको समय लिइरहेको छौँ हामीले, उमेश सरको। यहाँहरू सम्पूर्णमा फेरि नमस्कार। यहाँ अगाडि डाक्टर गोविन्द प्रसाद आचार्य सर हुनुहुन्छ, कविता सुनिरहनु भएको छ। उहाँका पनि हामीले अविरलमा कविता 12वटा कविता सुन्यौँ। उहाँले पटक पटक समीक्षक प्रमुख अतिथिको रूपमा पनि गोविन्द सर आउनुभएको छ यो कार्यक्रमलाई सफल पार्न। भोलि चाहिँ गोविन्द आचार्य सरको एउटा विशेष कार्यपत्र आरआर क्याम्पसको पत्रकारिता हलमा भोलि 12:30 बजे हाम्रो गोविन्द सरले प्रगतिवादी साहित्य र अपाङ्गता विषयमा कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्छु भोलिको कार्यक्रमको लागि। 19 गतेको दिल सरको कार्यक्रमको सूचनापछि यो सूचना पनि मलाई एकदमै भनिहाल, किन गोविन्द सर यहीँ हुनुहुन्छ, उहाँको कार्यपत्रलाई हामी न्याय गरौँ। सँगसँगै मार्क्सवादी साहित्यको विषयमा पनि भोलि बृहत चर्चा त्यहीँ हुँदैछ र त्यो भोलिको विचार गोष्ठीलाई चाहिँ हामी समग्र विचार गोष्ठीमा व्यक्त भएका सबै सामग्रीलाई सम्पादन गरेर गोष्ठी विशेषाङ्कको रूपमा एउटा पुस्तक बनाउँदैछौँ। भोलिको कार्यक्रम चाहिँ त्यो महत्त्वपूर्ण छ। गोविन्द सरको यो कार्यपत्र प्रगतिवादी साहित्य र अपाङ्गता सायद यो यस्तो खालको कार्यपत्र भएको जस्तो लाग्दैन, हामीले खोज्दाखेरि भेटिएको छैन। त्यो एउटा अनुपम कार्यपत्र हुनेछ। गोविन्द सरको कार्यपत्रलाई न्याय गर्न हामी सबैलाई म हार्दिक निम्तो गर्छु। धन्यवाद। ल।
हस् हरि सर, धन्यवाद पुनः एकपटक। अब हामी चिया पनि सँगसँगै लिँदै गरौँ। हामीले आमन्त्रण गरेका आदरणीय कवि, आज चाहिँ समीक्षक, वाचित 12वटा कवितामाथिको टिप्पणी प्रस्तुत गरिदिनु हुन आदरणीय उमेश उपाध्यायज्यूलाई अबको समय।
प्रमुख अतिथिज्यू, आजका काव्यनायक र काव्यनायककी सहधर्मिणी लगायत सम्पूर्ण अग्रजहरू, समकालीन साथीहरू, कनिष्ठ प्रिय साथीहरू, अब म समीक्षक हुनुपर्ने मान्छे होइन, कविता लेख्ने मात्रै मान्छे हुँ। तर आज मलाई अब यो अवसर पनि जनसाहित्यिक सङ्घले दियो, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र मूलत देविकाजीसँगको मेरो सम्बन्ध धेरै पुरानो सम्बन्ध हो।
कमैया मुक्ति आन्दोलनका बेला इन्सेकको तर्फबाट टिमसहित उहाँ क्रियाशील हुनुहुन्थ्यो, जिफनको तर्फबाट म क्रियाशील थिएँ। हामी दुईटाले कुममा कुम मिलाएर कमैया मुक्ति आन्दोलनमा निकै धेरै बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङतिर पसिना बगाएका छौँ। त्यो म अहिले पनि सम्झना गरिरहेको छु। तर त्यस बेला म कविता लेख्छु भन्ने कुरो उहाँलाई पनि थाहा थिएन, उहाँ कविता लेख्नुहुन्छ भन्ने मलाई पनि थाहा थिएन। हामीले कविताको आदान प्रदान गरेनौँ, पछि मात्रै थाहा भयो। अब आज उहाँले जुन कविताहरू प्रस्तुत गर्नुभयो, 12वटा कविताहरू, यसले करिब 40 वर्षको अवधिलाई कभर गरेका छन् यी कविताहरूले। अघि उहाँले कविताको परिचय दिँदाखेरि नै जुन व्यक्त गर्नुभयो त्यसको आधारमा मैले हिसाब गरेँ भित्रभित्रै 40 वर्ष करिबको समयावधिलाई यी कविताहरूले कभर गरेका छन्। र कवितामा जुन एउटा भावनात्मक गहिराई छ त्यति नै त्यसको चाहिँ एउटा बिम्बात्मक उच्चता पनि छ। र खास गरिकन सबभन्दा पहिलो कविता कसको कविता सुनाऊ, कविले जुन प्रश्न गर्नुभएको छ, एकातिर आमाको लुटिनेको व्यथा छ, अर्कोतिर दाजुको विदेशीको बुटमुनि थिचिएको पत्रको कुरा छ, बहिनी बलात्कृत भएको पीडा छ र सँगसँगै न्यायालयले सत्य फैसला सुनाउन नसकेको, नसुनाएको त्यो यथार्थ पनि यसमा आएको छ। एकातिर मानवीय पक्ष यी छन्, समाजका पक्ष यी छन् भने प्रकृतिका पक्षहरू पनि छन्। वन जङ्गल डढेलोले दग्ध भएको अवस्था, खोला नालाहरू बाटो बिराइरहेका, पहाड पर्वतभरि छापा मारिएको, मानिसको अतिक्रमण, प्रकृतिमाथिको अतिक्रमण र लथालिङ्ग भताभुङ्ग भएको जुन जीवन र जगतको यो अशान्त वर्तमान छ, यो अशान्त वर्तमानमा कसको कविता लेखौँ, कस्तो कविता सुनाऊँ, कुन लय र छन्दमा सुनाऊँ भनेर कवि प्रश्न गर्नुहुन्छ। एउटा भावनात्मक गहिराईमा गएको र विचारको उच्चता समेत समेटेको कविता मैले योलाई मानेको छु। र त्यस्तै गरी भुइँ मान्छे भन्ने कविता आम मान्छेको वास्तविकतालाई प्रकट गर्दछ। चित्कार हो तर आवाज होइन, आम मान्छेको आवाज, आवाजहीन आवाज भन्नुभएको छ उहाँले। त्यो आवाज हो, चित्कार हो तर आवाज होइन र उसको आवाजले छेड्दैन काला सिसाभित्र बसेका समाजका जो समाजका राज्य व्यवस्थाका नायकहरू जो छन्, सञ्चालकहरू छन्, तिनका कानसम्म पुग्दैन त्यो आवाज। त्यस्तो मर्मस्पर्शी अभिव्यक्ति गर्नुभएको छ र विभेदको विरुद्ध प्रखर अभिव्यक्ति छ यो कवितामा। सँगसँगै असमानता विरुद्ध शक्तिशाली आह्वान पनि मैले यसमा देखेँ। त्यस्तै गरी दोहन जारी छ भन्ने कविता उहाँले अघि त्यसको पृष्ठभूमि पनि बताउनु भयो। काला पहाडहरू, निला खोलाहरूमा तुइनको कुरा गर्नुभयो। यहाँ पसिनाको गन्ध मन पर्दैन सहरमा, सहरलाई पसिनाको गन्ध मन पर्दैन, तर सबभन्दा बढी पसिनाको शोषण सहरले नै गर्छ। गाउँको पसिनाको पनि शोषण गर्छ, सहरको पसिनाको पनि शोषण गर्छ, तर पसिनाको गन्ध मन पर्दैन सहरलाई र उसलाई अत्तर चाहिन्छ, नुहाउनु पर्छ उसलाई। पानीको अभाव हुने काठमाडौँ सहरमा पनि सहरवासीहरूले जसरी पनि नुहाउनु पर्छ। त्यस किसिमको एउटा डिलेमाको अवस्था, भिन्न भिन्नताको अवस्थालाई उहाँले प्रकट गर्नुभएको छ। र पहाडमा बच्चाबाट तरुण नभइकन मान्छे प्रौढ हुन्छ, त्यो सत्यलाई उहाँले उकेल्नु भएको छ। र प्रश्न गर्नुहुन्छ, मान्छेहरू किन फुल झैँ फुल्दैनन्, अब त जङ्गलमा काफलचरी पनि बोल्न छोडिसकेको छ भन्ने एउटा गाउँको पीडालाई अभिव्यक्त गर्नुभएको छ। र त्यस्तै गरी लेटाङ कविता उच्च कविता हो, धेरै उच्च स्तरको कविता हो यो। र यसमा कविले लेटाङलाई सम्बोधन गर्नुभएको छ। दरिद्रताले ग्रस्त झोक्राएको लेटाङमा महाराजको शालिग छ र त्यो शालिग यस्तो छ, लेटाङ रुँदा हाँस्छ, लेटाङ हाँस्यो भने रिसाउँछ त्यो शालिग। त्यस्तो किसिमको एउटा तीक्ष्ण दृष्टि कविले यो कवितामा प्रकट गर्नुभएको छ। सँगसँगै अब चिस्याङ खोलो पनि लेटाङबाट पर पर भागेर गएको छ, त्यो कुरालाई उहाँले व्यक्त गर्नुभएको छ। र यहाँका पात्रहरू छन्, जस्तो जितबिरे भोक्टेनी डाँडाबाट काफल टिप्न जाँदा रुखबाट लडेर मरेको छ, अदुवा रोप्दा रोप्दै निर्माया बलात्कृत भएकी छ। यी बलात्कारका, मृत्युका जो पीडापूर्ण कुराहरू छन् तिनलाई उहाँले बडो सुन्दर ढङ्गले व्यक्त गर्नुभएको छ। र केही नहुनेले औलोसँग जुझेर, पहिला अब औलोसँग नजुझिकन आबादी बस्दैन थियो, गाउँ सहर बस्दैनन् स्वाभाविक रूपमा, ठुला जङ्गलहरू काटेरै बसेका हुन् गाउँ सहरहरू। औलोसँग जुझ्दै बनाएको लेटाङमा 500को ऋणलाई 5000को तमसुक बनाउने, 500को तमसुकलाई 5000को एउटा शून्य थपेर तमसुक बनाउनेहरू अझै पनि छन् भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ। र जाँड रक्सीमा डुबाइने लेटाङ, बतासे गर्भहरू र गर्भपतनको अपराधमा चेलीहरू जेल पठाइने, अपराधीहरू चाहिँ कसैले नचिन्ने, चेलीहरू चाहिँ जेल पठाइने, त्यस्तो किसिमको लेटाङमा के मातृत्व हुन्छ, के वात्सल्य हुन्छ त्यहाँ कविले प्रश्न गर्नुभएको छ। र सँगसँगै यस लेटाङ कवितामा चाहिँ कवि अलि निराश पनि हुनुहुन्छ। लेटाङमा आशा छैन, घाम झुल्काउनेहरू बसाइँ सरिसकेका छन् भन्नुहुन्छ। उत्साहित कवि हजुर,
लेटाङ बहुत आशावादी छ नि। लेटाङ चाहिँ वास्तवमा बहुत आशावादी ठाउँ हो।
तर उहाँले लेटाङमा आशा छैन भनेर त्यो एउटा तिक्तता, स्थितिको तिक्तता, व्यक्तिप्रतिको होइन कि स्थितिको तिक्तता जुन छ, अवस्थाको जुन तिक्तता छ, त्यसलाई उहाँले व्यक्त गर्नुभएको छ। यस्तै गरी अब लोकतन्त्र र समाजवाद कविता राजनीतिक विचारसँग, राजनीतिक स्थितिसँग जोडिएको कविता छ। लोकतन्त्रको नाममा राजनीति गर्नेहरूको भ्रष्टताको चित्रण छ यसमा। चाकर मनोवृत्ति विरुद्ध कवि खनिनु भएको छ यसमा। र कुलीन तन्त्रका पक्षमा ढलेको शिरपेच उठाउनका लागि जो तम तयार छन् तिनलाई दपेट्नु भएको छ उहाँले। र त्यस्तै गरी क्रान्तिका उपलब्धिहरूलाई उल्टाउनका लागि जो प्रतिक्रान्तिकारी गतिविधि गरिरहेका छन् तिनीहरूलाई हकार्नु भएको छ उहाँले यो कवितामा। र लोकतन्त्र र समाजवाद जस्ता जो नभई नहुने जीवनको परिवर्तनको लागि, नभई नहुने राष्ट्रको परिवर्तनको लागि, समाजको परिवर्तनका लागि, त्यसलाई गतिशील ढङ्गबाट न्यायको बाटोमा हिँडाउनका लागि नभई नहुने कुराहरूलाई सत्ता लिप्सा र भिक्षा पात्र मात्र बनाउनेहरू एकातिर छन्। तर गरिबहरूका लागि यो चाहिँ गरिब र भोका नेपालीको लागि अखण्ड सार्वभौमिक स्वतन्त्रताको पक्षमा हुने चिज हुन् यी अवधारणाहरू, यी प्रणालीहरू, यी व्यवस्थाहरू भिक्षापात्र बनाउनु पर्ने कुरा होइन भन्ने कुरालाई उहाँले दृढताका साथ यस कवितामा राख्नु भएको छ। त्यस्तै गरी अब यो रारा र म भन्ने कविता बेजोड कविता, असाध्यै बेजोड कविता छ। यी कविताहरू सुनिरहँदाखेरि मनमा कविताका कतिपय पङ्क्तिहरू चाहिँ आफ्ना पनि नयाँ कविता लेख्नका लागि पङ्क्तिहरू आउने एउटा उत्प्रेरणाको अवस्था पनि उत्पन्न भयो मलाई पनि। रारा र ममा अब खास गरिकन राराको महोत्सव मनाइरहँदा पनि राराले प्रसव पीडाले मरेका सुत्केरी आमाहरूको व्यथा र कुपोषणले टाक्सिएका सन्तानहरूको कथा गाइरहेकी छ भन्नुहुन्छ कवि। राराका छोराहरू, राराका छोरीहरू नुन जस्तै नुनिला आँसुका कथाहरू गाइरहेछन् भनेर व्यक्त गर्नुहुन्छ। र व्यङ्ग यहाँ ठुलो छ। माननीयहरू, त्यही रारा महोत्सवमा सहभागी हुन आएका माननीयहरू जङ्गलबाट छोपेर ल्याएको च्याखुरा उपहारका रूपमा, जङ्गलबाट छोपेर ल्याएको कुखुरा च्यापेर हेलिकप्टर चढिरहेका बेला रारा आफू चाहिँ दुःख चेपेर गाउँगढीतिर झरिरहेकी छ भन्ने भावना अभिव्यक्त गर्नुहुन्छ। र कवि के अनुभूत गर्नुहुन्छ भने मसँग रारा खुसी छैन। कविले पनि त्यहाँ रात बिताउनु भयो, कष्टमय रात बिताउनु भयो। सम्भवतः यो कविता त्यही रात नै लेख्नुभयो वा त्यो रातको स्मरणमा पछि फर्केपछि लेख्नुभयो। त कवि अनुभूत गर्नुहुन्छ मसँग रारा कति पनि खुसी छैन, किनभने म पनि काठमाडौँबाटै आएको हुँ र काठमाडौँले रारालाई बलात्कृत गरेको छ, त्यस कारणले गर्दा रारा मसँग खुसी छैन भन्ने एउटा पीडाबोध कवि कवितामा व्यक्त गर्नुहुन्छ। त्यस्तै अब यो श्रमिक र समृद्धि उस्तै अर्को महत्त्वपूर्ण अर्को कविता छ, बेजोड कविता छ, जहाँ हर्कबहादुर कामको खोजीमा भौतारिरहेको छ। देशमा पनि धेरै हर्कबहादुरहरू, लाखौँ हर्कबहादुरहरू, विदेशमा पनि लाखौँ हर्कबहादुरहरू कामको खोजीमा गएका छन्, भौतारिएका छन्, अनेक कष्टपूर्ण जीवन बिताइरहेका छन्। र खाडी देशमा गएको नरे भाइ काठको बन्द बाकसमा निर्जीव फर्केको छ। यो अहिले पनि अब तथ्याङ्कहरूले देखाउँछन्, दैनिक 3 देखि 7 जनासम्मको लास आइरहेको छ खाडीबाट। यस्तो किसिमको एउटा कटु यथार्थको बिचमा हाम्रो जीवन छ, त्यो सत्यलाई उहाँले व्यक्त गर्नुभएको छ। र अर्कोतिर अब यही व्यङ्गको अवस्था के छ भन्दाखेरि माइकमा फलाको बस्ती बस्तीमा सुख ल्याउने, समृद्धि ल्याउने आइरहेको हुन्छ, तर यस्तो बेलामा बन्द बाकसमा युवा श्रमिकका लासहरू फर्किरहेका छन्। त्यो व्यथालाई उहाँले अभिव्यक्त गर्नुभएको छ। तर ज्यामीहरू समृद्धिको सपना देख्दैनन्, माइकले जति फलाएको फलाकोस्, ज्यामीहरू समृद्धिको सपना देख्दैनन्, सपनामा पनि पसिना बगाइरहेको देखिरहेका हुन्छन् उनीहरू। र उनीहरूको लागि पसिना र पसिना नियति हो, पसिना नै यथार्थ हो। समृद्धि र विकास सिंहदरबारमा कैद भएको छ, त्यो समृद्धि र विकासका लागि काम गर्नेहरू चाहिँ बाहिर गएका छन्। त्यो बाध्यतालाई उहाँले यसमा अभिव्यक्त गर्नुभएको छ। यस्तै गरी अब प्रकृति र मान्छे भन्ने कवितामा पनि प्रकृतिले कसैलाई विभेद गरेको छैन, जेन्डर विभेद पनि गरेको छैन, महिला पुरुषको बिचमा पनि यद्यपि अब शारीरिक हिसाबले भिन्नता छन्, तर प्रकृतिले विभेद गरेको छैन। सबैको श्रम मूल्यवान छ। प्रकृतिले बन्देज लगाउँदैन, मान्छे भने हरेक कुरामा निषेध थोपर्छ। प्रकृतिमाथि सबभन्दा बढी हस्तक्षेप गर्ने मान्छे मात्रै हो, अरू कुनै जनावरले, अरू कुनै प्राणधारीले प्रकृतिमाथि हस्तक्षेप गर्दैन, प्रकृतिको नियम मान्छ। मान्छे भने प्रकृतिको नियम सधैँ उल्लङ्घन गर्छ, प्रकृतिको नियम विरुद्ध अतिक्रमण गरिरहन्छ। त्यो सत्यलाई उहाँले यहाँ अभिव्यक्त गर्नुभएको छ। र छुत अछुतको जो अमानवीय प्रवृत्ति हो त्यसप्रति रोष व्यक्त गर्नुभएको छ, आक्रोश व्यक्त गर्नुभएको छ। र समयले समानताको घन्टी बजाइसकेको, मानवताको शङ्खघोष गरेको सत्यलाई कविले यस कवितामा अभिव्यक्त गर्नुभएको छ। अब त्यस्तै वास्तविकता चाहिँ दोहन जारी छ भन्ने कवितामा पनि छ। यो मैले भनिसकेँ अघि नै। अर्को अब बाटै बिर्सियो भन्ने कविता अत्यन्त सरल, तर सङ्घर्षपछि पनि उपलब्धिहरू क्रमिक रूपमा कटौती हुँदै जाने जुन पीडा छ आम जनताको, समाजको, त्यसलाई उहाँले व्यक्त गर्नुभएको छ। अतीतका आदर्शहरू वर्तमानमा बिर्सिएको समकालीन राजनीतिको सत्यलाई उहाँले यो बाटै बिर्सियो भन्ने कवितामा उजागर गर्नुभएको छ। तर यसमा सामाजिक सत्य, राजनीतिक सत्य मात्रै होइन, प्रकृतिसँग पनि उहाँले आफ्नो निकटता देखाउनु भएको छ। प्रकृति र जीवनका यथार्थ दुवै जोडिएका छन् यो कवितामा। यस्तै गरी अधिकारमा उहाँ पर्यावरणको पक्षमा पनि देखिनु भएको छ। सडक, नदी, जङ्गलहरू, सुक्खा भइसकेका पखेराहरू, नाङ्गा पहाडहरू, कर्णालीका जनताको भोग, विदेशी बाँधले डुबानमा परेका तराईका बस्तीहरू, मिचिएका सिमानाका भूमि फिर्ताको माग, विदेशीका युवाहरूलाई स्वदेशमै कामको अधिकारका विषय, भारतका कोठीमा बेचिएका नेपाली छोरी चेलीहरूका पीडा, बेपत्ताका परिवारजनका सासकी लासको माग जुन छ त्यो माग, अनि जनअधिकारको प्रत्याभूतिको माग जस्ता विषयहरूलाई उहाँले यसमा गम्भीरतापूर्वक कलात्मक ढङ्गले उठाउनु भएको छ। यसरी हेर्दाखेरि समग्रमा अब यी 12 कविताहरूमा यसलाई समग्रमा भन्दाखेरि अब कतिपय कविताहरू सूक्तिमय पनि छन्, सूक्ति जस्ता कविता छन्। जस्तो अब यो कल्पवृक्षको कुरा छ एउटा कवितामा, जहाँ श्रमिकहरू आकाशतिर कल्पवृक्ष खोज्दैनन्, माटोमा परिश्रम गर्छन्, जनताहरू माटोमा परिश्रम गर्छन्, आकाशतिर कल्पवृक्षहरू खोज्दैनन् जस्ता सूक्तिमय वाक्यहरू पनि। त्यस्तै मुसा सिपाही लिएर सिंहको शिकार गर्न खोज्ने शक्तिहीन दल होइन, ख्याउटे भए पनि अदम्य साहस बोकेका मान्छेको दल चाहिन्छ जनतालाई भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ। तर दलहरूसँग पनि निराशा छ उहाँलाई। कतिपय अवस्थाहरू, देशको अवस्थाले गर्दा दलहरूसँग पनि निराशा छ, आम जनतामा निराशा छ। त्यो आम जनताको निराशालाई कविले व्यक्त गर्नुभएको छ। श्रमको, पसिनाको पक्षमा, दलितहरूका अवहेलितहरूका पक्षमा, ज्यामी र मजदुरका पक्षमा, भेदभावका विरुद्धमा उभिएका छन् उहाँका कविताका पङ्क्तिहरू। यौन शोषण र बलात्कारले पनि कविले आक्रोशित पारेको छ, उहाँको मर्म छोएको छ। र समग्रमा कविताहरू वर्गीय दृष्टिकोण र वर्ग पक्षधरता कविको एउटा मूल प्रवृत्ति हो भन्ने कुरालाई यी कविताहरूले व्यक्त गरिरहेका छन्। देशप्रेमको ध्वजा यी कविताहरूमा उठेको छ। भ्रष्टाचार, चाकरी मनोवृत्ति, कुलीनतन्त्र, प्रतिक्रान्तिकारी गतिविधिसँग यी कवितामा कवि जुझिरहेको हामी पाउँछौँ। कविका कवितामा गाउँ बढी छ, सहर कम छ। किनभने कविलाई लाग्छ सहरलाई पसिनाको गन्ध मन पर्दैन, कवि पसिनाको पक्षमा हुनुहुन्छ। गाउँका पात्रहरू, पहाडका पात्रहरू, हिमालका पात्रहरू, मधेसका पात्रहरू, सबै पात्रहरू पनि छन् यी कविताहरूमा, जीवन्त पात्रहरू छन्।
सामान्य जनजीवनका पात्रहरू छन्, आम मान्छेभित्रका पात्रहरू यी कविताहरूमा परेका छन् र विदेशी न बाध्य श्रमिक र तिनका परिवारका पीडा दुखेका छन् कवितामा। यसरी कवि परिवर्तनवादी, क्रान्तिकारी ऊर्जाका कवि हुन् भन्ने कुरा उहाँले प्रमाणित गर्नुभएको छ। आफूलाई बलियो आशा र विश्वास उहाँले पोख्नु भएको छ परिवर्तनका पक्षमा। र मूलत यसरी भन्दाखेरि अब झन्डै 70को हाराहारीमा पुगिसक्नुभएका कवि आफ्ना कविताहरूमा जुन परिपक्वताको एउटा स्तरमा पुग्नु भएको छ त्यो असाध्यै प्रशंसनीय छ, असाध्यै वन्दनीय छ भन्ने मलाई लाग्छ। अब म कविको रूपमा, साथीको रूपमा मैले यति नै भन्न सकेँ, समालोचकको रूपमा, समीक्षकको रूपमा भन्न सक्ने मेरो क्षमता पुग्दैन। म आफ्नो भनाइलाई यहीँ विराम लाउँछु। धन्यवाद।
शिक्षक आदरणीय उमेश उपाध्यायज्यू, उहाँले मलाई समीक्षा गर्न आउँदैन भन्दै भन्दै यस्तो राम्रो समीक्षा गर्नुभयो भने साँच्चै समीक्षा गर्न थाल्नुभयो भने कस्तो गर्नुहुन्छ होला।
हुँदा हुँदै समीक्षा गरेर सिध्याउनु।
त्यसैले आज हामीले एकदम राम्रो राम्रा कुराहरू सुनिरहेछौँ, एकदम नयाँ नयाँ दृष्टिकोणबाट नयाँ नयाँ कुराहरू पनि आइरहेका छन्। उमेश सरले डराउँदै डराउँदै अस्ति स्वीकारेँ भन्नुहुन्थ्यो, त्यो डराउनुभन्दा हामी चाहिँ डरायौँ आज उहाँको यहाँ सुनेर। हामीले कवि कवि भनिरह्यौँ, कवि भनेको सबै क्षेत्रमा अब्बल मान्छे हुन्छ भन्ने प्रमाणित भयो। त्यसका लागि भाषा, त्यसका लागि कुनै पनि विशेष त्यो क्षेत्र नै इङ्गित हुन्छ भन्ने छैन, क्षमताको कुरा हुन्। र यो समय, यो गहन अध्ययन अनि त्यस पछाडि यो सुनेको आधारमा त्यति यो प्रविधिको पनि त्यति नै छिटो टिपोट, यसका लागि पनि उमेश सरलाई हार्दिक आभार व्यक्त गर्छु कार्यक्रमको तर्फबाट। अब हामी कार्यक्रमको अन्त्यतिर झन्डै आइसकेका छौँ। आदरणीय प्रमुख अतिथिज्यूलाई आफ्ना सारगर्भित कुराहरू यहाँ राखिदिनु हुन हार्दिक आमन्त्रण गर्छु।
नभनेको
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, जनसाहित्यिक सङ्घका यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख आकर्षक देविका तिमिल्सिनाज्यू। देविका भनिसकेपछि म चाहिँ म्याडम जस्तो लाग्दो रहेछ, तर मैले यो अलिक पुरानो नाम सुनेको थिएँ। त्यस पछाडि समीक्षकज्यू, आदरणीय म्याडम, जनसाहित्यिक सङ्घका नेतृत्वमा रहनुभएका सम्पूर्ण उपाध्यक्ष लगायत महासचिव, सचिवालय सदस्य, राष्ट्रिय जनसांस्कृतिक महासङ्घका सचिवालय सदस्य साथीहरू, महासङ्घका केन्द्रीय कमिटीका सदस्य साथीहरू, जनसाहित्यिक सङ्घले आज 95औं श्रृङ्खला पुरा गर्दैछ। यहाँ भित्तामा लेखेको छैन, तर आज 95औं हो,
त्यहाँ
सानो अक्षरमा छ।
सानो अक्षरमा छ, अलिकति बुझेको छैन।
लेखेको छ अलि सानो मार्कर नभएर
अब मैले त जहिल्यै हरेक दिन, हरेक पटक, हरेक महिना घचघच्याउने नि गरेको छु। आज एउटा बाधा पनि फुकाइदिनु पर्ला जस्तो लागिरहेछ हरि सरलाई। जस्तो 95 भनेपछि अब बाँकी 5 मात्रै रह्यो। अब 5 महिनाभित्रमा हाम्रो चाहिँ एउटा पुस्तक बन्छ र त्यो पुस्तक चाहिँ 1 देखि 100 सम्मको यो श्रृङ्खलाको सबै भनेको 1200 कविताहरू, 1200 कविताहरूको एउटा किताब बन्दैछ। यो चाहिँ मैले यहीँबाट घोषणा गरेँ। अघि पनि सरले भन्नुभयो खर्च वर्चको चाँजो पाँजो बिग्रेला भनेर खबरदार गर्नुभएको छ, देखा जाएगा, तर त्यो हामी निकाल्छौँ, त्यो निकाल्छौँ।
रेकर्ड गरिएको छ, त्यो रेकर्ड गरिएको छ।
र यसमा म एउटा सानो बाधा पनि सरलाई म के फुकाइदिन मन छ भने, उहाँले पहिलो कविता वाचन गर्ने कविज्यूले नै मैले कुन कविता प्रस्तुत गरेँ भन्ने कुरा थाहा भएन भन्नुभएछ। भनेको पहिलो व्यक्ति हुनुहुन्थ्यो मोदनाथ प्रसिद्ध।
मोहननाथ
मोदनाथ प्रसिद्ध डाक्टर साहबले मैले कुन गरेँ मलाई थाहा भएन भन्नुभएछ। त्यसको लागि मैले चाहिँ के सोचेको छु भने उहाँको त्यो पुस्तकबाट जनसाहित्यलाई मन परेका 12वटा कविता निकाल्दा नि भयो।
बस हो, त्यही गर्नु।
होइन, हामीले पत्ता लगाइसक्यौँ,
त्यसमा पनि
पत्ता लगाइसक्यो,
पत्ता लगाइसक्यौँ, भइसक्यो।
यदि पत्ता लागेन भने,
त्यो बेलाको हाराहारीका समयको
होइन, पत्ता लगाइसक्यो, पत्ता लगाइसक्यो,
पत्ता लाग्यो भने मिलिगयो, पत्ता लागेन भने त्यो हिसाबले जानु पर्यो।
पत्ता लगाइसक्यो।
यो कस्तो राम्रो सन्दर्भ मिल्यो आज भन्दाखेरि मलाई चाहिँ, म कहिलेकाहीँ कुनै कुनै कविज्यूहरूले मलाई भूमिगत कालको याद गराउनुहुन्छ क्या कहिलेकाहीँ काहीँ कविता यो एकल कविता वाचनमा आज मलाई त्यो याद आयो।
पत्ता लगाइसक्यो।
सरसँग त म के छ भने हाम्रो एक आपसमा चिनजान नभएको मात्रै, तर क्षेत्र मिल्दो रहेछ हाम्रो। इन्सेप्टसँग म अलिकति नजिक पनि थिएँ, तर मैले त्यसमा काम त गर्न पाइनँ म तेह्रथुममा भएको बेला। इन्सेप्टको केन्द्रीय लेभलको नेताहरूसँग पनि मेरो सामिप्यता भएको हुँदा सरको नाम मैले सुनिराखेकै रहेछु। आज कविताबाट त धेरै कुरा थाहा भयो। अब लेटाङको भनिसकेपछि म तेह्रथुमको मान्छे, मोरङमा आएर बसेको, लेटाङको त्यहाँको अवस्था, भूमिगत कालमा वामपन्थी र पञ्चहरूको बिचको झगडा, अनि त्यो सेल्टर लुक्ने ठाउँ र त्यो शालिगले दिएको जुन सन्देश, त्यहाँको विकासक्रम र विकास गर्छु भनेका मान्छे बसाइँ हिँडेको सम्म सन्दर्भले चाहिँ मलाई पनि पिरोलो। मैले पनि तम्फुला छोडेर काठमाडौँ आइपुगेँ। त्यहाँ तम्फुलामा बसेका बेला त मैले पनि यो गर्छु त्यो गर्छु हामी यस्तो गर्छौँ भनेर त भनेको थियो।
प्रेम प्रधानले पनि के जन्म्यो नि
अब त्यहाँका मान्छे कसरी मलाई आश गरेर बसेका होलान्? अब म फर्केर जान सकौँला नसकौँला, होइन? सक्दाखेरि पनि मलाई परिस्थितिले साथ दिएला नदिएला, यी सबै कुराहरू कति मजाले समेटेर ल्याउनु भएको छ उहाँले। वास्तवमा यस्तो कुरा यो हाम्रो भएको पनि छ। अर्को कुरा हाम्रो बसाइँको र अवसरको खोजीले गर्दा बेसरी नुहाएर अत्तर लगाउँदासम्म पनि चित्त नबुझ्ने ठाउँमा आइपुगेका छौँ हामी। कहाँ पुग्दैछौँ हामी? अहिलेको चिनको राष्ट्रपतिको बुवाले त त्यो चाहिँ चिनको राजधानी छोडेर, हुन त त्यति बेला कारवाही गरिएको रहेछ, चिनको राजधानी छोडेर गाउँमा गएर प्रगति गरेर त्यो बाबुले गरेको प्रगति देखेर अहिले राष्ट्रपति हुनुभयो रहेछ। जबकि विश्वमा दोस्रो राज्य बन्न आँटो लगभग 50, 60, 70 वर्षको अवधिमा हामीले त्यो खालको आँट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ लाग्छ। त्यसमा त तैँ आफै गरे हुन्थ्यो नि भन्ने पनि प्रश्न आउँछ। तर मै पनि बेला बेला मलाई याद त आउँछ, तर जान सकिने नसकिने हाम्रो बाध्यात्मक अवस्था छ। तर एउटा उदाहरण चाहिँ हाम्रो छिमेकी राष्ट्रकै राष्ट्र प्रमुखको उदाहरणलाई चाहिँ हामीले मान्नुपर्छ। र गाउँको पीडा असाध्यै ठुलो छ अहिले पनि। अनि एउटा सुखद भनौँ या के भनौँ या प्रयत्न भनौँ, मैले पनि केही प्रयत्न गर्दैछु यति बेला, रहर गर्दैछु। रहर गर्दा म कहिलेकाहीँ गीतहरू लेख्न थालेको छु बेला बेला, अलिअलि मुड आयो भने सही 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 लेख्छु। हजुरले भने जस्तै पहिलो पात्र चाहिँ मेरो पनि घरकै मान्छे पहिलो पात्र, उनलाई सुनाउने गर्छु, ठिक छ भन्छन्। त्यो बाहिर निकाल्न मलाई लाज लाग्छ, म डराउँछु। तर त्यहाँ म जहिले पनि जे लेख्दाखेरि पनि मैले चाहिँ भर्सक गाउँकै शब्दहरू ल्याउने गरेको छु। मलाई एकजना साहित्यकार अथवा गीतकार, कलाकार, गायक दाई गणेश रसिक, हामी सबैले चिनेकै मान्छे हो, गणेश रसिक दाईले एक दिन एउटा कार्यक्रममा भन्नुभयो, म गाउँघरको साहित्य लेख्न चाहन्छु, गाउँघरको कथा लेख्न चाहन्छु, गाउँघरकै मेरा गीतका शब्दहरूमा गाउँघरै बोल्छ भनेर उहाँले भन्नुभयो। अनि किन त्यसो गर्नुभयो दाई भन्दा उहाँले हामीलाई भन्नुभएको के भने, मुस्किलले सहरमा 32 लाख मान्छे होला, बाँकी रहेको 3 करोडमा 32 लाख घटाउँदा त मान्छे त गाउँमै छ। अनि हामी एकदम माथि माथि उचालिएर गएर 32 लाखलाई मात्रै हुने किसिमले जानु हुँदैन, तल पनि सम्बोधन गर्नुपर्छ र इतिहास रहनुपर्छ भनेको कुराले त्यो जति क्लिष्ट शब्दमा जान खोज्दाखेरि पनि मलाई तलै झर्न मन लाग्छ। अब अर्को मैले प्रयत्न गर्न खोजेको के हो भने, शताब्दी पुरुषले एक दिन एउटा कार्यक्रममा भन्नुभएको मैले सुने, सत्यमोहन जोशीले, तपाईँहरूले लेखेका कविताका पङ्क्ति, तपाईँहरूले लेखेको गीतका पङ्क्तिहरू सयौँ वर्ष पछाडि पनि त्यो देशको माटोलाई त्यो शब्दले पक्रियोस्, नेपाली यस्ता रहेछन् भन्ने कुरा चाहिँ झल्कियोस् है।
भन्नुभएको थियो। यद्यपि शब्द खेलाउन म त्यति जान्दिनँ, तर यहाँहरू राम्ररी शब्द संयोजन गरेर जान सक्नुहुन्छ, त्यस्तै खालको बनोस्। मलाई धेरै खुसी लागेको छ। म एकदम त्यो 1200 कविताको पुस्तकको इन्तजारमा छु। त्यो एउटा ठुलो सम्पत्ति हो हाम्रो, र त्यो एउटा गहन सम्पत्ति हो। र यो राष्ट्रिय जनसांस्कृतिक महासङ्घको यो ऐतिहासिक एउटा पृष्ठ के अरे दस्तावेजको रूपमा जान्छ। कविज्यूका सबै कुराहरू कोही पनि नछुटुन्, बरु अलिकति ढिलो होस् केही फरक पर्दैन। अब 5 महिनाको समय छ, बेसरी महत्व के अरे
100 अङ्क
अब सयौँ पुग्न अब 5 महिना बाँकी छ, बेसरी मेहनत गरौँ, बरु एक आपसमा खोजौँ। कोही चाहिँ अब अघि अध्यक्षज्यूले भनिसक्नु जस्तै गइसक्नु भएको छ भने परिवारबाट खोजौँ, केही न केही ल्याउँ। त्यो एउटा हाम्रो जनसाहित्यिक सङ्घको, राष्ट्रिय जनसांस्कृतिक महासङ्घको एउटा घटक सङ्गठनको ठुलो चाहिँ एउटा सम्पत्तिको रूपमा आउनेछ। अर्को 100 पुर्याउँदाखेरि त्यसको बेग्लै महत्त्व हुन्छ। यति मैले अलिकति लामो समय लिएँ, यसको लागि यहाँहरूसँग क्षमा माग्दै राष्ट्रिय जनसांस्कृतिक महासङ्घको यो घटक सङ्गठनले गर्दै आएको कार्यक्रम अत्यन्त सराहनीय छ, धेरै महत्त्वपूर्ण कार्यक्रम छ यो। यहाँहरू दिनदिनै आज पनि नयाँ नयाँ अनुहारहरू अनि अलिकति सङ्ख्या पनि बढ्दै गएको त्यो देखेपछि मलाई बेग्लै खालको जोस जाँगर आउँछ। तर मलाई बेला बेला डम्बर दाईले अलि अप्ठ्यारो चाहिँ पार्ने गर्नुभएको छ, तर पनि अब यो चाहिँ देख्दाखेरि फेरि शीतल महसुस हुन्छ। त्यसो भएको हुँदा यो हाम्रो लोकेसन पनि अलिक त्यस्तै, लोकेसनको पनि माया छ कि हामीलाई, सबै मान्छेहरू यहाँ आउन सजिलो, व्यस्त मानिसहरूलाई पनि यहाँ आउन सजिलो, गाडीको सुविधा, विविध कारणले गर्दा हामी यहाँ अड्किएर बसेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, प्रमुख अतिथिको रूपमा बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालन गर्ने अध्यक्षज्यूलाई नि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद।
100 अङ्कको जिम्मा लिनुभएकोमा झन् धन्यवाद।
यो दुई तिनवटा कुरा जोडिएको छ। एक त हाम्रो अभिभावक सङ्गठनको अध्यक्ष मुली, अर्को यो घरको अहिलेको मुली, घरको हुनाले अन्य अर्थ नलागोस्। अनि अर्को कुरा चाहिँ के हो भने हरेकचोटि जब हाम्रो यो हरेक श्रृङ्खला हुन्छ त्यस पछाडि यदा कदा मात्रै विशेष कारणले अन्त कुनै कार्यक्रममा सहभागी हुँदा मात्रै प्रेम सरको यहाँ अनुपस्थिति रहन्छ, नत्र भने सधैँभरि हामीलाई त्यो ऊर्जा दिइरहनुहुन्छ।
कार्यालय
र यो कार्यक्रम सकेर घर जाँदाखेरि चाहिँ उहाँले भनेको कुराले आज चाहिँ केही गर्छु नै भनेर जाने हो। त्यो उत्प्रेरणाको लागि पनि हार्दिक आभार व्यक्त गर्छु। यस्तै ऊर्जा भयो भने हामी त काम गर्न रुचाउने मान्छे, हामी त कुरा पनि गरिरहन्छौँ, काम भयो भने हामी रात दिन भन्दैनौँ, गरिरहन्छौँ। र यो 100 अङ्क पहिले चाहिँ हामीले एउटा उनै बनाएका थियौँ, काम गर्दै जाँदा कोसँग राख्ने कहाँ छुट्ने भन्ने हुन्छ भनेर। अस्ति अघिल्लो वर्षको चैतसम्मलाई हामीले टार्गेट बनाएर काम गरिरहेको सरसल्लाह गरेर अब 100 अङ्क भने त झन् हामी उत्साहित भएर त्यो 100 एउटा ऐतिहासिक पनि हुन्छ, 1बाट 100सम्म, दोस्रो खण्डमा 101बाट उता जाला, त्यो पछि आउनेछ। पक्कै पनि अब आयो, अब आउँछ, ढिलो चाँडो कहिले आउँछ, अब त्यो आउँछ। यो हामी काम गर्छौँ, गरिरहेका पनि छौँ। त्यो साथ, त्यो ऊर्जा, अघि डमर सरले अप्ठ्यारो पारेको पनि कुरा त्यही हो, त्यति त हो नि हो, त्यो त्यति त हो निमा हामी काम गर्छौँ। त्यसका लागि विशेष धन्यवाद। अब साँच्चै कार्यक्रम अन्त्यमा छौँ, ठ्याक्कै टाइम हामीले सुरु गरेको टाइमसँग ठ्याक्कै मिल्न बाँकी छ, 2 घन्टाको समय। म उपस्थित अनुपस्थित हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएको र आउँछु भनेर विविध कारणले आउन नसक्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई पुनः कार्यक्रमको तर्फबाट धन्यवाद दिन्छु र औपचारिक धन्यवाद सहित आगामी श्रृङ्खलाको जानकारी र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि राष्ट्रिय जनसाहित्यिक सङ्घका उपाध्यक्ष आदरणीय रमेश सरलाई हार्दिक आमन्त्रण गर्दै म बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद ग्याम सर। हामी त्यो कार्यक्रम चलिरहेको बेलामा कहिलेकाहीँ तपाईँ उद्घोषकले भन्दै गरेको सुन्नुहुन्छ, हामी कार्यक्रमको अन्त अन्ततिर छौँ भन्ने सुन्नुहुन्छ। हाम्रो कार्यकालको हामी पनि अन्त अन्ततिर छौँ, हाम्रो कार्यकालको हामी पनि लगभग अन्त अन्ततिर छौँ। हामी सम्भवतः फागुन महिनामा चौथो राष्ट्रिय अधिवेशन गर्ने र त्योभन्दा अगाडि अब एउटा कार्यक्रम फागुन महिनामा हामी गर्छौँ होला भन्ने भन्नेतिर छौँ।
चैतमा पनि गर्छ, चैतमा
चैतमा त फेरि अर्को नेतृत्व आइसक्छ, त्यतिखेर फागुन अन्तिमतिर हामी अधिवेशन गर्ने तयारी
ए फागुन
कार्यक्रम हामीको गरिरहन्छ।
गर्दैछौँ। हामी सम्भवतः फागुनको चौथो हप्तातिरको शनिबार हामी अधिवेशन गर्न सक्छौँ भन्ने सोच्दैछौँ। जिम्मेवारी भनेको सार्दै पनि जानुपर्छ, आफूले गर्ने काम बेलैमा गर्दै पनि जानुपर्छ भन्ने हामीलाई लाग्छ। अब सङ्गठनमा अघिल्लोचोटि पनि बोलेँ, सङ्गठनमा काम गर्दै गरेको 19 वर्ष भएछ, पेन्सन पाक्यो। त्यो पेन्सन पाकेपछि धेरै काम गर्नु हुँदैन, साथीहरूलाई चाहिँ अवसर सार्दै गर्नुपर्छ। आज वरिष्ठ आख्यानकार आदरणीय दाजु नारायण ढकाल आइदिनु भएको छ। म दाजुलाई सम्मान गर्न चाहन्छु, यहाँ कविता सुन्न आउनुभएको छ। अब यो आज हामीले उपस्थित गराएको मान्छे 7 दशक उमेर पार गरेको मान्छे हो। उहाँले देश बुझेको छ, समाज बुझेको छ, अनि समाजका पीडा र देशका पीडालाई बुझेको छ र रूपान्तरणका पक्षमा उभिएको छ। र एक हिसाबले देविका तिमिल्सिना भनेको एउटा आफैमा अभियान हो, अभियन्ता हो भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ है देविका तिमिल्सिनाको बारेमा। अनि अर्को खुसी के लाग्यो भने कविता सुन्ने पहिलो श्रोता भाउजू हुनुहुँदो रहेछ, त्यहाँनिर खुसी लाग्यो। हामीलाई त्यस्तो अवसर त्यति धेरै छैन, तेरो कविताले भात पकाउँदैन भन्छन् हाम्रा घरतिर, होइन? त्यसैले उहाँलाई चाहिँ त्यो अवसर प्राप्त रहेछ, मलाई खुसी लाग्यो। मैले भाउजूलाई हार्दिक आभार व्यक्त गरेँ। अब अलिकता यो अघि हाम्रो आदरणीय अध्यक्षज्यूले भनेको कुरामा कस्तो समस्या आइलाग्यो भने सङ्गठन निर्माण गर्ने बेलामा एउटा एउटा जिम्मेवारी दिएको हुन्छ, तोकिएको हुन्छ। त्यो जिम्मेवारी लिने मान्छे कतै न कतै डिरेल भइदियो भने उसँग भएको अभिलेख पनि डिरेल हुँदो रहेछ कि हराउँदो रहेछ। यतिखेर हामीलाई परेको समस्या भनेको त्यही हो। त्यतिखेरका अभिलेखहरू आखिर एक ठाउँमा भए त भइगयो नि भन्यौँ, काम त हामीले गरेका थियौँ, हामी नै थियौँ, तर एकजना जिम्मेवार मान्छेसँग सुरक्षित भए त भइहाल्यो नि भनेर विश्वास गर्दा अहिले हामीलाई अलिकति अप्ठ्यारो भएको छ र पुरानो अभिलेख हामीसँग रह्यो, खोज्नुपर्ने अवस्था भएको छ। खोज्दा कतिपय नपाइने अवस्था पनि भएको छ। मैले त अब फ्यालिदिएँ, अब यस्तै जवाफ दिएपछि फ्यालिदिएँ भनेपछि सकियो। त्यसैले पनि हामीसँग भएको चाहिँ कम्तीमा पनि गर्नुपर्छ, जति उपलब्ध हुन सक्छन् त्यति चाहिँ फेला पार्नुपर्छ भन्ने हामीले राखेका छौँ, त्यो विश्वास राखेका छौँ। अब यो हामीले ठुलो यो भिडभडाका गराउने हाम्रो यो प्र्याक्टिस पनि होइन। यहाँ गुरुत्वपूर्ण मान्छेहरूको उपस्थिति गर्ने अनि त्यहाँ यति छलफल गरिसकेपछि यसलाई अभिलेखीकरण गर्ने र संसारभर पुर्याउने, यो कुरालाई हामी संसारभर पुर्याउँछौँ। र त्यो संसारभर पुर्याउँदा मैले पर्सनल्ली 1550 जना मान्छेलाई त इमेलै पठाउँछु अनि यो पत्रिका मार्फत जान्छ। त्यसरी हुँदा हामी कहाँ 125 मान्छेहरूले यी आजको कार्यक्रमको चर्चा गरिदिन्छन्, देशभरि पुगिहाल्यो, संसारभरि पुगिहाल्यो त यहाँ भिडभडाकाको के अर्थ धेरै हुँदैन भन्ने मान्यता राख्छौँ र त्यो हाम्रो उद्देश्य पनि त्यस्तै खालको छ। त आजका कविताका बारेमा अघि उहाँले भनिसक्नुभयो, म समालोचक होइन, प्राध्यापक हो। जिन्दगीभरि प्राध्यापन गरेको मान्छे प्राध्यापक आफै समालोचक हुन्छ। अर्काको नपढी अर्काका बारेमा नगरिकन पढाउन सकिँदैन, त्यो प्राध्यापक आफैमा समालोचक हो। त्यसैले उमेश उपाध्याय आफैमा प्रखर समालोचक हो, ठोक्केर भन्न सकिन्छ। उहाँले सिङ्गो जीवन, फेरि संयोग यस्तो परेको छ, उहाँ पनि अर्थशास्त्रको प्राध्यापक, उहाँ पनि अर्थशास्त्रकै विद्यार्थी होइन। त्यसैले दुइटैको आजको तालमेल पनि मिलेकै जस्तो लागेको छ, तालमेल पनि मिलेकै छ। र कविताले हेर्नु न, सुन्दर ग्राम्य जीवनका बिम्बहरूलाई प्रयोग गरेका छन् र ती बिम्बका माध्यमबाट सामाजिक रूपान्तरणको उद्घोष गरेका छन्, विसङ्गतिका विरुद्धमा, विकृतिका विरुद्धमा, अनि ध्यान नपुगेका विरुद्धमा, सरकारको योजनाविहीनताको विरुद्धमा र कमसेकम समानुपातिक विकास नहुनुको विरुद्धमा। आजका कविताले यति मजाले विषय उठान गरेका छन्। ती अनेकानेक विषय छन् के कति हो कति विषय छन्, विषय कविताले सम्पूर्ण रूपमा समेटेका छन्। कविताले यो चाहिँ विषय छोडे होलान् भने जस्तो लाग्दैन। त्यसैले उहाँले बृहत्तर रूपमा उठाउनु भएको छ। र मैले चाहिँ आजको कविलाई के भनेको भने प्रौढ र परिष्कृत स्रष्टा हो आजको स्रष्टा भन्ने निष्कर्ष मैले चाहिँ निकालेको छु। त्यो अर्थशास्त्रका प्राध्यापकले गरेको टिप्पणीलाई यति कुरा भनिसकेपछि अब हामीले भन्यौँ यो दोस्रो सम्भवतः हाम्रो कार्यकालको अन्तिम कार्यक्रम हुन्छ यो है। अब कोही रहन्छ, कोही रहँदैन, कोही सँगै यात्रामा रहन्छ, कोही अर्कैतिर जान्छौँ। सङ्गठन भनेको यो अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संस्था हुन्छ। त्यसैले एउटै मान्छे सधैँ रहँदैन, अथवा रिपिट हुन्छ, दोहोरिन्छ अथवा अर्को आउँछ। तर यस्ता कार्यक्रमहरूले पक्कै पनि निरन्तरता पाउँछन्, पाइरहन्छन् र त्यो सय पनि पुग्छ नै, अध्यक्षज्यूले भनेको सय पनि पुग्छ। र अर्को पटकको कार्यक्रममा हामी दिल पौडेलजीलाई हामीले उपस्थित गराउनेछौँ। दिल पौडेल यहाँ हुनुहुन्छ भने उहाँ नेपाली प्रगतिवादी साहित्यमा धेरै कलम चलाउने अनि अझ अलि अलि हतारो गरेर कलम चलाउने मान्छे हुनुहुन्छ उहाँ है। उहाँको विशेषता अलि हतारो गरेर एकदम फटाफट एकदम छिटो छिटो त्यस्तो खालको स्पिड खालको मान्छे हुनुहुन्छ। उहाँको कविता हामी अर्कोचोटि सुन्छौँ र त्यो कार्यक्रममा फेरि हामीले अहिले पनि बोलाउने बेलामा मैले सामान्यतया 300 जना मान्छेलाई मैले ट्याग गर्दिनँ, ग्रुपमा हाल्दिनँ, त्यो सबै कुरा ट्याग गरिदिनु उपयुक्त हुँदैन, कसैलाई कसै कहाँ थुप्रिरहेका पनि हुन्छन् सामग्रीहरू। तर मैले हरेक मान्छेलाई इन्डिभिजुअल उसको म्यासेन्जरमा निम्ता गरेको हुन्छु र कतिपयलाई फेरि 100-150लाई फेरि आजको कार्यक्रम बिर्सिनुहुन्छ कि भनेर पनि फेरि भनिराखेकै हुन्छु। त्यतिमध्ये थोरै मान्छेहरू आउनुहुन्छ, जतिलाई इच्छा लाग्छ। आउनु भएन भने पनि आउनु भएन, हामी प्रकाशनका माध्यमबाट र प्रचार प्रसारका माध्यमबाट संसारभरि पुर्याउने हो भन्ने ठान्छौँ र जति उपस्थिति हुन्छ त्यो गुरुत्वपूर्ण नै हुन्छ। अब यति भनिसकेपछि आजको कार्यक्रममा हाम्रो निम्ता स्वीकार गरेर आइदिनु भयो, सबैलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। र अब दोस्रो अन्तिम भनेको अबको पहिलो अन्तिम कार्यक्रममा फेरि हामी एकचोटि भेट हुनेछौँ र त्यसपछिको सहयात्रामा पनि भेट हुँदै गर्नेछौँ भन्ने अपेक्षाका साथ सबैलाई हार्दिक आभार व्यक्त गर्दछु र आजको कार्यक्रम अध्यक्षज्यूको अनुमतिले समापन भएको बेहोरा निवेदन गर्दछु।